ल सम्पूर्ण साथीहरू गुड मर्निङ, नमस्ते। अब हामी सुरु गर्छौँ यो आर्थिक प्रशासन सम्बन्धी सूचना प्रणालीहरू के के छन् भन्ने विषय। यसको मैले यहाँ एकदमै सटिक लिएर आएको छु, तपाईँहरूलाई पहिला बुझाउँछु अनि त्यस पछाडि यसको क्वेसन एन्सरतर्फ कसरी सोध्छ भन्ने कुराहरूतर्फ हामी जान्छौँ है त। ल अब हेर्नु ल, सूत्र भन्यो भनेदेखि यो स्थानीय तहको सञ्चित कोष व्यवस्थापन गर्ने प्रणाली भन्छौँ। यसबाट लेखाङ्कन हुन्छ, प्रतिवेदन सबै कामहरू के गरिन्छ त भन्दा यसबाट गरिन्छ है त। लेखाङ्कनदेखि होइन, लेखाङ्कनदेखि प्रतिवेदनसम्मका होइन, प्रतिवेदन सम्मका कार्यहरू गरिन्छ। लेखाङ्कनदेखि प्रतिवेदनसम्मका कार्यहरू गर्ने यो प्रणालीलाई हामी स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली भन्छौँ। 2076 सालबाट यसको चाहिँ कार्यान्वयनमा आएको हो। स्थानीय तहको यो चाहिँ बजेट तर्जुमा, खर्च, राजस्व, धरोटीको लेखाङ्कन, प्रतिवेदन तयार गर्ने काम यसले गर्छ र महालेखा परीक्षकले तोकेको ढाँचामा यसको लेखाङ्कन र प्रतिवेदन हुने गर्दछ। भनेपछि सूत्रको सम्झिनै पर्ने विषय के के भयो भन्नुहुन्छ भने स्थानीय तहको कोष व्यवस्थापन गर्ने, त्यसको लेखाङ्कन प्रतिवेदनलाई प्रभावकारी बनाउने एउटा प्रणाली रहेछ, जुन 2076 सालबाट के गरेको रहेछ त भन्दाखेरिमा कार्यान्वयनमा जोड दिएको रहेछ भनेर भन्ने है त। अर्को आरएमआइएस भन्छौँ, राजस्वको सबै सङ्कलनदेखि पहिचान, वर्गीकरण, परिचालन, लेखाङ्कन होइन, त्यस पछाडि यसको प्रतिवेदन, सङ्कलन, पहिचान, लेखाङ्कन तथा प्रतिवेदन तयार गर्ने हाम्रो प्रणाली होइन, प्रतिवेदन तयार गर्ने प्रणालीलाई हामी राजस्व व्यवस्थापन सूचना प्रणाली भन्छौँ। यसको 2071 सालबाट स्टार्टिङ भएको र सुरुमा 3वटा काठमाडौँ, भक्तपुर र ललितपुरमा पहिला चाहिँ के भएको त भन्दाखेरिमा कार्यान्वयन भएको। यसले राजस्वको रियल टाइममा प्रतिवेदनहरू तयार गर्दछ होइन, राजस्वको रियल टाइममा भनेको यथा समयमा प्रतिवेदनहरू गर्ने गर्दछ। त्यस्तै यसको चाहिँ ब्याङ्कमा सिधै राजस्व प्रणालीमा, ब्याङ्कले चाहिँ सिधै राजस्व प्रणालीमा चाहिँ पैसा जम्मा गर्ने व्यवस्था हुन्छ। मलेनिका यसको नेतृत्वदायी भूमिकामा रहन्छ है त। यसको पनि 71 साल रहेछ भनेर सम्झिनु पर्यो। यसको परिचय तपाईँहरूलाई राजस्व व्यवस्थापन सूचना प्रणालीको महत्त्व उल्लेख गर्नुहोस् भन्यो भने थोरै परिचय उल्लेख गर्नुपर्छ, अथवा राजस्व व्यवस्थापन सूचना प्रणालीको परिचय उल्लेख गर्दै भनेर सोध्छ कि त्यसरी प्रश्न। त्यो भइसकेपछि यसको चाहिँ यति सम्झिनु पर्यो, 71 3 महिना 24 गते 71 साल भन्ने। अब टिएसए भन्छौँ। टिएसए भनेको चाहिँ सरकारी कोषलाई चाहिँ कोलेनिकाको एकल खाता मार्फत व्यवस्थापन गर्ने प्रणाली, अर्थात् कोलेनिकाको नाउँमा जिल्ला स्थित कुनै एउटा ब्याङ्कमा खाता खोलेको हुन्छ, त्यसलाई हामी एकल खाता कोष भन्छौँ। कोष तथा लेखा नियन्त्रण कार्यालयको नाउँमा खोलेको खाता होइन, एकल खाता मार्फत चाहिँ हाम्रो चाहिँ सम्पूर्ण कोषहरूको व्यवस्थापन गर्ने प्रणालीलाई हामी के भन्छौँ त भन्दाखेरिमा एकल खाता कोष व्यवस्थापन प्रणाली भन्छौँ, ट्रेजरी सिङ्गल अकाउन्ट है। यसको 65 10 15बाट के भएको त भन्दाखेरिमा कार्यान्वयनमा जोड दिएको होइन, 65 10 15बाट कार्यान्वयनमा जोड दिएको। यो चाहिँ सुरुमा चाहिँ काठमाडौँ भक्तपुरमा, सुरुमा भक्तपुरबाट स्टार्टिङ भएको हो भनेदेखि पछिल्लो समय 70 71बाट देशभरि सबैतिर लागू भयो। अहिले 77वटै जिल्ला प्लस काठमाडौँमा 4वटा गरेर होइन 81वटा रहेको छ। यो एकदमै महत्त्वपूर्ण छ है। यो टिएसए को सन्दर्भमा टिएसए कहिले लागू भयो होइन, यसको पनि हामीले के गर्नुपर्छ त भन्दाखेरिमा उल्लेख गरिदिनुपर्छ है त। ल ल अब त्यस पछाडि हामीले अर्को चाहिँ पढ्नुपर्ने हेर्नु त, अर्को एलएमबिआइएस भन्छौँ। एलएमबिआइएस भनेको यो बजेट सूचना प्रणाली, बजेटको तर्जुमा प्रक्रियालाई प्रभावकारी बनाउने यसको काम हो। बजेटको होइन, बजेटको तर्जुमा प्रक्रियालाई प्रभावकारी बनाउने यो चाहिँ हो। अर्थ मन्त्रालयबाट विकास गरिएको यो चाहिँ खासमा भनेको हाम्रो चाहिँ आर्थिक वर्ष 68-69बाटै यसलाई बजेट निर्माण प्रक्रियाको कुनै एउटा अंशको रूपमा राखिएको थियो। सूचना प्रविधिमा आधारित चाहिँ बन्न सकेको थिएन है त यो। ल 68-69बाट बजेट निर्माण प्रक्रियालाई यसको केन्द्रीय निकायको सबै निकायहरूमा लागू गरिएको छ। यसको काम भनेको बजेट तर्जुमा कार्यलाई सरल, यथार्थपरक बनाउने, अर्थ मन्त्रालय, योजना आयोगहरू होइन एउटै प्लेटफर्ममा के गरेका हुन्छन्, जोडिएका हुन्छन् यसमा है त। त्यो भइसकेपछि यो 72 पछि चाहिँ 72 पछि कार्यान्वयनमा आएको, 76बाट चाहिँ पूर्ण कार्यान्वयनमा भन्छौँ हामीले, होइन, पूर्ण कार्यान्वयनमा आएको छ। एलएमबिआइएस भनेको line ministry budget information system, budget तर्जुमा प्रक्रियालाई एकदमै सरल, यथार्थपरक र बजेट तर्जुमा र निकासा, अनुमान र तर्जुमा भनौँ न होइन, विशेष गरी त्यो बिचको भिन्नतालाई पनि कम गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ है, एलएमबिआइएस। त्यस पछाडि पिएलएमबिआइएस भनेको हाम्रो चाहिँ यो प्रदेशको सेम त्यही भइहाल्यो, प्रदेशको भन्छौँ हामीले है त। 5 मार्क्समा सोध्न सक्छ। पिएलएमबिआइएस भनेको प्रदेशको बजेट तर्जुमा कार्यका लागि प्रयोग गर्ने कम्प्युटरमा आधारित प्रणाली, प्रदेश व्यवस्थापन प्रणाली। यो 76-77बाट सबैतिर के छ त भन्दा लागू छ। 72 सालको संविधान, त्यस पछाडि मुलुक सङ्घीय संरचनामा गएसँगै 76-77बाट यसको चाहिँ लागू छ। यसको सबै कामहरू एलएमबिआइएससँग के हुन्छ, मिल्छ है त। त्यस्तै सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली भनेको चाहिँ हाम्रो हेर्नु त, सम्पत्ति व्यवस्थापन 77 सालबाट हामीले स्टार्टिङ गरेको, 77 साउन 7मा लागू गरेको, तर 77 कार्तिक 20 गतेबाट सबै स्थानीय तहहरू, सबै सङ्घ प्रदेश स्थानीय तहमा लागू गरेको। यसले सम्पत्तिको लेखाङ्कन र प्रतिवेदन गर्ने काम गर्दछ। यसले सम्पत्तिको, हेर्नुहोस् है, यसले गर्ने भनेको सम्पत्तिको लेखाङ्कन र प्रतिवेदन गर्ने गर्दछ। सम्पत्तिको लेखाङ्कन र प्रतिवेदन तयार गर्ने है। ल, अब तपाईँहरूले कसरी भन्नु पर्यो भन्दा यी सबै कम्प्युटरमा आधारित प्रणालीहरू हुन्, जस्तै सूत्र, आरएमआइएस भयो होइन, एलएमबिआइएस, टिएसए, पिएलएमबिआइएस, पाम्सहरू सबै कम्प्युटरमा आधारित प्रणालीहरू हुन्। यिनीहरूको साझा परिभाषा के हुन्छ? लेखाङ्कन प्रतिवेदन अथवा बजेटतिर आयो भने बजेटको तर्जुमा कार्यलाई यथार्थपरक बनाउनका लागि लागू गरिएको कम्प्युटरमा आधारित प्रणाली भनेर हामीले भन्न सक्छौँ। यसको मुख्य पाम्सको पनि लेखाङ्कन र प्रतिवेदन, टिएसएको पनि लेखाङ्कन र प्रतिवेदन, आरएमआइएसको पनि लेखाङ्कन र प्रतिवेदन, सूत्रको पनि लेखाङ्कन र प्रतिवेदन। सम्झिनको लागि सबैको लेखाङ्कन र प्रतिवेदन, कारोबारको भन्ने अगाडि है, राजस्व आउँदा राजस्व कारोबारको, सञ्चित कोष आउँदाखेरिमा होइन, सूत्र आउँदाखेरिमा स्थानीय तहको कारोबारको भन्ने होइन, त्यसरी भन्ने। टिएसए आउँदाखेरिमा सरकारी कारोबारको भन्ने। सरकारी कारोबारको लेखाङ्कन र प्रतिवेदन कार्यलाई प्रभावकारी बनाउनका लागि निर्माण गरिएको विद्युतीय संयन्त्र प्रणालीलाई नै हामी सञ्चित कोष, आरएमआइएस, टिएसए सबै भन्छौँ। यिनीहरूको स्थापना मिति के गर्नु पर्यो? सूत्र 76 साल, आरएमआइएस 71 साल, टिएसए 65 साल, त्यस पछाडि एलएमबिआइएस 68 69बाट लागू गरे तापनि यसको चाहिँ पूर्ण कार्यान्वयन 76-77बाट, पिएलएमबिआइएस 76-77बाट, पाम्स 77बाट भनेर भनिदिनु पर्यो। अनि यिनीहरूको थोरै विशेषताहरू हेर्नु त। स्थानीय तहको बजेट तर्जुमा, खर्च, राजस्व, धरोटी लेखाङ्कन प्रतिवेदन गर्ने, रियल टाइम डेटा प्रदान गर्ने यसले। टिएसएले सबै जिल्लामा लागू, 81वटै जिल्लामा भुक्तानी आदेशका आधारमा सिधै लाभग्राहीको खातामा जम्मा हुने, नगद प्रवाह पारदर्शिता बढाउने। एलएमबिआइएसले बजेट तर्जुमालाई सरल र यथार्थपरक बनाउने होइन, अर्थ मन्त्रालय, योजना आयोग र मन्त्रालयलाई एउटै अनलाइन प्लेटफर्ममा जोड्ने। पिएलएमबिआइएस भनेको प्रदेश सरकारको बजेट तर्जुमाका लागि प्रयोग गरिने, यसको कार्य एलएमबिआइएससँग मिल्छ। पाम्स भनेको जिन्ती सम्पत्तिको अद्यावधिक राख्ने, यसको नीति निर्माणका लागि पनि हामीलाई के हुन्छ, काम हुन्छ है। यो सिग्यासमा आधारित हुन्छ भन्ने छैन, सिग्यास हाम्रो पढ्नु पर्दैन। सिग्यास भनेको चाहिँ हाम्रो सेम स्थानीय तहको सूत्र भने जस्तै सङ्घको चाहिँ आइपिएफएमएस, सिग्यास भन्दैनौँ अहिले, आइपिएफएमएस भन्छौँ है त। ल, यिनीहरूको तपाईँहरूले अरू केही पढ्नु परेन, यति चाहिँ विषय पढ्नै पर्छ, किनभने स्टार्टिङ गर्ने यति नै हो। जुनै पनि यसबाट एउटा सफ्टवेयर सोध्न सक्छ है। पिएलएमबिआइएस उल्लेख गर्नुहोस् भन्यो भनेदेखि के भन्नु पर्यो? सरकारी बजेट तर्जुमा, प्रदेशको बजेट तर्जुमा कार्यलाई सही र यथार्थपरक बनाउनका लागि विकास गरिएको सूचना प्रणालीलाई नि प्रदेश मन्त्रालयगत बजेट सूचना प्रणाली भनिन्छ। एउटा बुँदा, पहिलो बुँदा आर्थिक वर्ष 76-77बाट, ठ्याक्कै डेट आएन भने अब लगाइदिए पनि हुन्छ। पाम्सको 77-78बाट, अर्काको 66-67बाट, अर्कोको 71-72बाट, अर्कोको 76-77बाट, त्यसरी लगाइदिने। अनि आर्थिक वर्ष कतिदेखि भन्दाखेरि 76-77बाट यसको प्रयोगमा आएको हो। यसले बजेट तर्जुमा कार्यलाई यथार्थपरक बनाउँदछ। यसको कार्य ठ्याक्कै बजेटको होइन अनुमान र निकासा बिचको अन्तरलाई कम गर्नु भनेर त्यसरी भन्नु पर्यो। ल, अब यसलाई स्क्रिनसट गर्नुहोस् र पढ्न सुरु गर्नु। यो तपाईँहरूलाई मैले नोटमा पनि हालिदिइसकेको छु जस्तो लागिरहेछ मलाई, पढ्नु है त, म हेर्छु। यहाँ धेरैले नोट आएन, नोट आएन भन्नुभएको रहेछ।
सबै नोट त पठाइसकेको मैले, म एकचोटि फेरि हेर्छु है। पढ्नु लेखा राजस्व त्यहाँ फुल नोट भनेर आइरहेछ, फुल नोटको लास्टमा हुनुपर्छ, त्यहीँ हेर्नु त। छैन यदि भने म पठाइहाल्छु, तर छ, यी मैले यहाँ हेरिसकेँ। फुल नोट भनेको छ, त्यहाँ अन्तिममा छ है, सबै आइसकिरहेछ। हिजोको नोट आएन, हिजोको नोट आएन भन्नुहुन्थ्यो, सबै नोट हालिदिइसकिरहेछु मैले, त्यहाँ आइसकिरहेछ। फुल नोट भन्नेको अन्तिममा सबै छ। फुल फर्म लेख्नु पर्दैन। ल, यसलाई तपाईँहरूले पढ्नुहुन्छ है, यसलाई मजाले पढ्नुहोला। एउटा क्वेसन यो 5 नम्बरका लागि टिप्पणी लेख्नुहोस् भनेर क्वेसन सोध्छ। मिति आउँदै आएन भन्ने त अब हुँदैन, यति मिति खोजेर गरेर मैले दिइरहेछु भनिसकेपछि नआउने भन्ने कुरै हुँदैन। चारचोटि पाँचचोटि पढेपछि आइहाल्छ, सम्झिने होइन, सम्झिने मिति आउँछ। आउँदै आएन भने अब भए पनि के गर्नु पर्यो, लगाउनु चाहिँ पर्यो। मिति आएन भनेर छोडेर ननिस्किने। त्यहाँ तपाईँहरूले तथ्याङ्कहरू, डेटहरू यस्तो यस्तो राख्नुभयो भने मार्किङ के हुन्छ, बढी हुन्छ, त्यो भएर राख्नै पर्यो है। ल, मैले सबै नोट पठाइदिइसकेको छु। अब त्यस पछाडि अब सञ्चित कोषको परिचय दिँदै अब क्वेसन के हुन थाल्यो, अब बन्न थाल्यो। हेर्नुहोस् है त, यति पढिसकेपछि अब सञ्चित कोषको हेर्नुहोस् है कसरी लेख्ने। सञ्चित कोष व्यवस्थापनको परिचय दिँदै यसको महत्त्व उल्लेख गर्नुहोस् भनेपछि हेर्नु त, स्थानीय तहको बजेट तर्जुमाको खर्चको लेखाङ्कन र वित्तीय प्रतिवेदनलाई व्यवस्थित गर्न निर्माण गरिएको वेबमा आधारित सफ्टवेयर नै सब ट्रेजरी रेगुलेटरी अकाउन्टिङ सिस्टम भन्छौँ अथवा रेगुलेटरी अकाउन्टिङ एप्लिकेसन भन्ने पनि हुन्छ, सूत्र हो भन्छौँ। सब ट्रेजरी रेगुलेटरी अकाउन्टिङ सिस्टम है अथवा एप्लिकेसन हो। यो नेपाल सरकार अर्थ मन्त्रालय र महालेखा नियन्त्रण कार्यालयद्वारा विकास गरिएको एकीकृत वित्तीय व्यवस्थापन प्रणाली हो भन्ने। अनि सूत्रको भन्दाखेरिमा यो महालेखा परीक्षकको होइन 240 र 41 अन्तिममा महालेखा परीक्षकले तोकेको ढाँचा बमोजिम के गर्नुपर्छ, लेखाङ्कन प्रतिवेदन गर्नुपर्छ। 2076 साल वैशाख 17 गतेदेखि के भयो, यो लागू भयो। यसको लागि अर्थ मन्त्रालय र मलेनिका के छन् त भन्दाखेरिमा मुख्य निकायहरूको रूपमा छन्। यसले समेट्ने सञ्चित कोष, बजेट, राजस्व, धरौटी, कार्य सञ्चालन कोषको त्यही अघि मैले लेखाङ्कन र प्रतिवेदन भने लेखाङ्कन र प्रतिवेदनलाई प्रभावकारी बनाउँदछ भन्नु पर्यो है त। यसले चाहिँ यति काम गर्छ भन्ने। ल हेर्नुहोस् त, यति पहिला सम्झ्यौँ त एकचोटि। यसलाई पहिला के भनिँदो रहेछ भन्दाखेरिमा होइन, हेर्नुहोस् है, यसलाई हामीले के भन्यौँ भन्दा 76 सालदेखि स्टार्टिङ भएको होइन, 76 सालदेखि स्टार्टिङ भएको यो, त्यस पछाडि लागू भएको अर्थ मन्त्रालय र मलेनिका यसको मुख्य रूपमा छन्। सञ्चित कोषको बजेट, राजस्व, त्यसपछि सञ्चित कोष, बजेट, राजस्व, खर्च, धरौटी कार्यालय सञ्चालन कोषको व्यवस्थित लेखाङ्कनहरू हुन्छ भन्ने कुराहरू गऱ्यौँ। अब यसैको माध्यमबाट होइन वित्तीय अनुशासन, आर्थिक अनुशासनहरू कायम हुन्छ भनेर हामीले भनिदिन्छौँ है त। आर्थिक अनुशासन, वित्तीय सुशासनहरू कायम हुन्छ, सबैमा मिल्ने आर्थिक अनुशासन, वित्तीय सुशासन। यसले राजस्वको व्यय अनुमान, एकीकृत लेखाङ्कन, स्वचालित प्रतिवेदन, बजेट तर्जुमा, खर्चको डिजिटल अभिलेख राख्ने जस्ता कार्य गर्दछ भनेर हामीले भन्यौँ। यति विषयवस्तु सम्झिदिनु पर्यो। 2 नम्बरको लागि लेख्ने भनेको 3-4वटा बुँदा। अब त्यसको उद्देश्य महत्त्व मैले भन्नै पर्दैन, किन भन्दाखेरिमा यो अस्ति नै तपाईँहरूलाई फेयर भन्नेबाट सिकाइदिएछु। Accounting reporting, record management, risk management, real time data, responsibility, internal control, ethics, integrity, information, incremental improvement, ICT होइन, अर्को audit, financial control, financial outcomes। हेर्नु छ, कारोबारको लेखाङ्कन र प्रतिवेदनलाई प्रभावकारी बनाउनु, अभिलेख व्यवस्थापनलाई डिजिटल बनाउनु, सूचना प्रविधिमा आधारित बनाउनु, कारोबारको हानि नोक्सानी, मस्यौर दुरुपयोग चाहिँ हिनामिना रोक्नु, यथासमय कारोबारको रियल टाइम डेटा प्रदान गर्नु, सार्वजनिक निकायलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी बनाउनु। यी सर र तलसम्म जानुभयो भने सबैलाई मिल्छ है। यो हामीले कुरा गरिसकेका छौँ। अब अर्कोमा जान्छु, राजस्व व्यवस्थापन सूचना प्रणाली। हेर्नुहोस् है, कति इजी पो छ त यो त, केही नै छैन विषय। हेर्नु त, नेपाल सरकारको यी राजस्व सङ्कलन, पहिचान, लेखाङ्कन, प्रतिवेदनसम्म गर्ने काम हो। यो विद्युतीय प्रणालीलाई आरएमआइएस भन्छौँ, रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ। यसले राजस्वलाई के गरेको छ? राजस्व प्रशासनलाई आधुनिक र पारदर्शी बनाउन सहयोग गरेको छ। 71 3 महिना 24 गतेदेखि यो लागू भएको है। काठमाडौँ उपत्यकाका सुरुमा 3वटा जिल्लामा लागू भएको, पछि देशभरि सबैतिर कार्यान्वयनमा भएको। यसको नेतृत्वदायी भूमिका मलेनिकाले गर्दछ।
कोलेनिका पनि के गरेको छ? जिल्ला स्तरमा सँगसँगै अगाडि बढेको छ। यसले कारोबारको रियल टाइम डेटा प्रदान गर्छ, राजस्वको लेखाङ्कन प्रतिवेदन। त्यस पछाडि आरएमआइएस सफ्टवेयरमा के गर्नुपर्छ? इन्ट्री गर्नुपर्छ ब्याङ्कले पैसा दिइसकेपछि भन्ने कुराहरू गऱ्यौँ हामीले। के के भन्यौँ? राजस्वको सङ्कलन, पहिचान, लेखाङ्कन, वर्गीकरण जति भने पनि होइन, परिचालन, लेखाङ्कन, परीक्षण, मूल्याङ्कन, प्रतिवेदन तयार गर्ने, अन्तिममा लेखाङ्कन र प्रतिवेदन तयार गर्ने सम्मका कार्यहरू यस अन्तर्गत पर्दछन्। यो प्रशासनमा के हो त भन्दा राजस्व प्रशासनमा आधुनिक र पारदर्शी हो। 71 3 महिना 24 गतेदेखि निर्णय भएको। काठमाडौँ उपत्यकाका तिनवटा जिल्लाहरू काठमाडौँ, भक्तपुर र ललितपुरमा कार्यान्वयनमा रहेको। मलेनिका नेतृत्वदायी भूमिका, जिल्ला स्तरमा कोलेनिका, रियल टाइम डेटा प्रदान गर्ने, आर्थिक अनुशासन, वित्तीय सुशासन कायम गराउने, सेवाग्राहीले दिएको पैसो ब्याङ्कले के गर्नु पर्यो? आरएमआइएस सफ्टवेयरमा इन्ट्री गरिदिनु पर्यो अनि देखिन्छ भन्ने। अब फेरि यसको उद्देश्य महत्त्व भन्नुपर्छ त मैले पर्दै पर्दैन। ल हेर्नुहोस् त, ल प्रश्नमा कसरी प्रयोग भएका छन् भनेर हाल्दा प्रयोग कसरी भएको छ भन्ने कुरा तलतिर आउँछ। लेखाङ्क प्रयोग भन्यो भने पनि 71 3 महिना 24देखि कार्यान्वयनमा छ। मलेनिकाले नेतृत्वदायी भूमिका लिन्छ। जिल्ला स्थित कोलेनिका कार्यालयले यसको चाहिँ लेखाङ्कनहरू गर्दछ। यसले रियल टाइम डेटा प्रदान गर्छ होइन। यसमा सरकारी कार्यालयले सेवाग्राहीले ब्याङ्कमा गएर रकम जम्मा गर्नुपर्छ। त्यस्तो रकम ब्याङ्कले सम्भव भए सोही दिन, नभए त्यसको भोलिपल्टभित्रमा आरएमआइएसमा इन्ट्री गरिदिनुपर्छ। ढिला सुस्ती गर्यो यदि भनेदेखि ब्याङ्कलाई पनि कारवाही हुने व्यवस्था छ भनेर भन्ने है त। ल अब यसको भन्नुपर्छ त मैले भन्नु त आरएमआइएसको महत्त्व के भन्नु त? आरएमआइएसको महत्त्व भन्नुपर्छ। उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य। आरएमआइएस सबैले प्रयोग गर्छन्। आरएमआइएस भनेको सबैले राजस्व उठाउने, अर्थ मन्त्रालयदेखि लिएर यो चाहिँ हाम्रो राष्ट्र ब्याङ्कसम्म हाम्रो के हुन्छ त भन्दा सबैले प्रयोग गर्छन्। आरकार हाम्रो आन्तरिक राजस्व कार्यालयहरू। ल यो भन्नुपर्छ, लेख्नुहोस् त त्यहाँ च्याटमा। यो पर्दैन नि होइन। राजस्व आरएमआइएसको उद्देश्य महत्त्व मैले केही भन्ने, उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य होइन, यसको भूमिका पुर्याउन खेलेको सहयोग सबै यही हो। यसलाई पढ्नु पर्यो है त। अब त्यस पछाडि एकल खाता कोषमा गयौँ हामी। एकल खाता कोष, ल एकल खाता कोष हेर्नु है। एकल खाता कोषको पनि के हो त भन्दाखेरि त्यही सरकारी कोषलाई लेखाङ्कन र प्रतिवेदनै हो। यसलाई सरकारी कोषलाई व्यवस्थित गर्नका लागि कोलेनिकाको नाउँमा खोलेको खाता। यस प्रणाली अन्तर्गत विनियोजन, राजस्व, धरौटी, वित्तीय व्यवस्थाका सबै कारोबारहरू समेटिन्छन् होइन। 65 10 महिना 15 गतेदेखि यसको कार्यान्वयन भएको, माघ 15 गतेदेखि। 66 मङ्सिर 1 गतेबाट होइन यो चाहिँ भक्तपुर जिल्लामा सुरुवात भएको, त्यहाँ लागू गर्ने मिति भयो। 70 71बाट देशभरका सबै जिल्लामा लागू भएको। अहिले काठमाडौँ सहित कतिवटा जिल्लामा भन्दाखेरिमा हेर्नुहोस् है, अर्को चाहिँ हाल देशभर 81 स्थानमा एकल खाता कोष प्रणाली होइन, प्रणाली कार्यान्वयनमा रहेको छ, कार्यान्वयनमा रहेको छ भनेर भनिदिनु पर्यो है त। 81 भनेको 77 प्लस काठमाडौँमा 4 गरेर जम्मा 81 स्थानमा कार्यान्वयनमा छ भनेर यसलाई भनिदिने, ठिक छ। अनि यसमा कुन कुन कारोबारहरू समेटिन्छन् अघि माथि पनि भन्यो, विनियोजन, राजस्व, धरौटी र अन्य खर्च भनेको वित्तीय व्यवस्थाको खाता हो भनेर यो एकीकृत एकल खाताको सञ्चालन निर्देशिकाले यसलाई भनेको छ। यसले पनि कारोबारको के जनाउँछ? रियल टाइम डेटा जनाउँछ, अर्थात् यथा समयमा वास्तविक समयमा के गर्छ त भन्दाखेरिमा जानकारी गराउँछ है। ल टिएसए को पनि के रहेछ? विनियोजन, राजस्व, धरोटी, वित्तीय व्यवस्था अन्तर्गत सबै कारोबारको लेखाङ्कन र प्रतिवेदन गर्ने। 65 10 15, 66 मङ्सिर 1, 70 71देखि लागू, 81वटा जिल्लामा, परिचय यति भए पुगिहाल्यो। रियल टाइम डेटा प्रदान गर्ने। त्यस पछाडि यसको पनि लेखाङ्कन र प्रतिवेदन सर्लक्कै सरकारी खर्च र भुक्तानीको लेखाङ्कन र प्रतिवेदन, ब्याङ्कको खाताहरूको सङ्ख्याहरूको कटौती, नगद र अभिलेख व्यवस्थापन, निष्क्रिय कोषको अन्त्य, दुरुपयोग स्रोतको दुरुपयोग रोकेर हिनामिना अन्त्य, सरकारी ढुकुटीको यथार्थ अवस्था, रियल टाइम डेटा, सार्वजनिक खर्च गर्ने निकायलाई जवाबदेही उत्तरदायी, रेस्पोन्सिबिलिटी अकाउन्टेबिलिटी, इन्टरनल कन्ट्रोल सबै छन् यहाँ। सर एकचोटि पढेपछि अडिट भनेर ठ्याक्कै सम्झिने, आन्तरिक र अन्तिम लेखा परीक्षण कार्यलाई प्रभावकारी बनाउनु। यो त सरकारी लेखाको पनि महत्त्व हो नि त, कुरा बुझ्नुभयो नि, सरकारी लेखाको पनि महत्त्व हो, यसैबाट जाने है। Reporting, record management, risk management, real time data, responsibility है, यसैबाट जानु पर्यो। ल अब एलएमबिआइएस भन्नेमा जान्छौँ। एलएमबिआइएस भन्दा अगाडिपट्टि पिएलएमबिआइएस पनि छ एउटा। पिएलएमबिआइएस र एलएमबिआइएसको कुराकानी के छ, एउटै छ। त्योभन्दा अगाडि हामी पाम्समा जान्छौँ ल, अनि मात्रै त्यतापट्टि जान्छौँ। अब पाम्सको कुरा आयो है। पाम्स भनेको के त भन्दाखेरि त्यही जिन्सी माल सामानको लेखाङ्कन र प्रतिवेदन है। यसले के गर्छ भन्दा सरकारी सम्पत्तिको लेखाङ्कन, प्रतिवेदन र अभिलेख व्यवस्थापन, मुख्य गरी लेखाङ्कन गर्ने। हेर्नुहोस् है, यसको मुख्य त्यति नै हो, लेखाङ्कन, प्रतिवेदन होइन, प्रतिवेदन र अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापन गर्न सहयोग पुर्याउँछ। त्यही हो अकाउन्टिङ, रिपोर्टिङ र रेकर्ड म्यानेजमेन्ट, यति हो काम। सरकारी सम्पत्तिको लेखाङ्कन, प्रतिवेदन र अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि निर्माण गरिएको विद्युतीय संयन्त्र वा प्रणालीलाई होइन, विद्युतमा आधारित वेब बेस्ड सिस्टमलाई नै हामी पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम भन्छौँ। अर्थात् सरकारी निकायमा रहेका होइन सबै फर्निचर, गुडविल, मेसिनरी, सवारी साधन, चलअचल जिन्सी सम्पत्तिहरूको प्राप्ति, सम्भार, तिनीहरूको उपयोग र व्यवस्थित, त्यसलाई चाहिँ होइन व्यवस्थित गर्नका लागि निर्माण गरिएको वेब बेस्ड सिस्टम, यसलाई पाम्स भन्छौँ। यसले सरकारी सम्पत्तिको, जिन्सी सम्पत्तिको भनौँ, सरकारी सम्पत्तिमा जिन्सी सम्पत्तिको के गर्छ त भन्दा जिन्सी तथा सम्पत्तिको लेखाङ्कन, प्रतिवेदन र अभिलेख व्यवस्थापन कार्यमा सहयोग पुर्याउँदछ। यसको पनि ठ्याक्कै यसको कसले महालेखा नियन्त्रक कार्यालयले कहिलेबाट 77 होइन साउन 7 गतेबाट यसको चाहिँ मलेनिकाले पाम्स लागू गर्ने निर्णय गरेको, तर कार्यान्वयनमा आएको 77 कार्तिक 20 गतेबाट तिनै तहमा के आएको त भन्दाखेरिमा कार्यान्वयनमा आएको। यसले पनि के गर्ने हो भन्दा सम्पत्तिको, यहाँ हेर्नुहोस् है, यो छुटे पनि जिन्सी सम्पत्तिको रियल टाइम विवरण उपलब्ध गराउँदछ। रियल टाइम भनेको कस्तो हो भन्नुहुन्छ भने सबैमा लेख्न मिल्छ है। यो तपाईँहरूलाई एउटा क्वेसन आउँछ, किन 10वटा पढेर टाउको दुखाउनुहुन्छ होइन, जे आए पनि के गर्ने, ठ्याक्कै त्यसैलाई प्रयोग गरिहाल्ने। त्यसो भयो भने त्यो समय अरूतिर के गर्न सकिन्छ, कानुनतिर पढ्न ओर्नलाई लगाउन सकिन्छ। त्यसको छुट्टा छुट्टै नपढ्ने, डेटहरू याद गर्ने। अनि जिन्सी सम्पत्तिको रियल टाइम भनेको कस्तो भन्दाखेरिमा हाम्रोमा जिन्सी सम्पत्ति कति छ, चल कति छ, अचल कति छ, भौतिक कति छ होइन, दृश्य अदृश्य सम्पत्तिहरू कति छ भन्ने कुराको एकिन तथ्याङ्क दिन्छ होइन। त्यही भएर यसलाई के भनेको त भन्दा रियल टाइम होइन, रियल टाइम डेटा भनेर भनेको अथवा रियल टाइम विवरणहरू उपलब्ध गराउँछ। अब यसको लेखाङ्कन र प्रतिवेदन फेरि भन्नै परेन, किन सेम त्यही हो। सम्पत्तिको लेखाङ्कन र प्रतिवेदनलाई आधुनिक बनाउने, प्रभावकारी बनाउने, रेकर्ड म्यानेजमेन्ट, जिन्सी सम्पत्तिको अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने, सरकारी सम्पत्तिको हानि नोक्सानी हिनामिसा मिना दुरुपयोगहरू नियन्त्रण गर्ने। सर एकचोटि पढ्दाखेरिमा ठ्याक्कै आइहाल्छ। अगाडि के गर्नु पर्यो, उही राख्ने मात्रै। अब एकछिनको लागि मानिलिउँ राजस्वको उद्देश्य महत्त्व उल्लेख गर्नुहोस् भनेर माथिल्लो क्वेसन आयो, तलतिरपट्टि जिन्सी सम्पत्तिको उद्देश्य महत्त्व उल्लेख गर्नुहोस् भनेर आयो। अनि एकजना साथीले सोध्नुभएको थियो, सर एउटै हुँदैन उत्तर भन्नुभएको थियो, कसरी हुन्छ र? तपाईँलाई एउटै लाग्छ यदि भने के गरिदिने, पाँचवटाहरूलाई सुरुमा लेखिदिने यतापट्टि जिन्सी सम्पत्तितर्फ, अर्कोमा राजस्वतर्फ के लेखिदिने, तलको आइएएफलाई लेखिदिने भनेको internal control, ethics, integrity, information होइन। यो मलेप फारमको कार्यान्वयनमा जोडिदिनु, सबैमा पनि मिल्ने है। अर्को पोइन्ट हेर्नुहोस् है, अर्को पोइन्ट भनेको मलेप फारमको कार्यान्वयनमा जोडिदिनु, सबैमा मिल्छ। ल यहाँ छुटे पनि त्यो अस्ति नै मैले भन्न त भनिरहेछु, मलेप फारमको कार्यान्वयनमा जोडिदिने भनेर भन्नु पर्यो। ल यो सकिन्छ। पाम्सहरूको उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य, भूमिका, पुर्याएको सहयोग, फाइदाहरू सकिन्छ भन्नुहोस् त। त्यहाँनिर 5 नम्बरमा सोध्न सक्छ यो क्वेसन, सकिन्छ कि सकिँदैन?
समस्याको अहिले कुराकानी गर्छौँ। ल, ओके। महत्त्व उद्देश्य एउटै सकिन्छ। सिग्यासबारे हाम्रो यहाँ पढ्नुपर्छ र पर्दैन होला? किन क्लियर भएको छैन? मजाले भइहाल्छ नि। उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य होइन, मजा यहीँबाट हेर्नु न हौ। अकाउन्टिङ भन्नु, रेकर्ड म्यानेजमेन्ट भन्नु, रिस्क म्यानेजमेन्ट भन्नु, त्यसरी के गर्ने त भन्दाखेरिमा पढ्ने। ल, अब यहाँ एकजना साथीले मलाई यस्तो लेख्दाखेरिमा कमन कुराले मार्क्स आउँछ त भन्ने कुरा गर्नुभयो होइन। ल पढ्नुहोस् है, म तपाईँलाई एउटा म्यासेज देखाउँछु ल, एकैछिन पढ्नु। तपाईँहरूले हो त्यही भन्न थाल्नुहुन्छ कि मलाई यो पनि आउँछ भन्ने कुरो चाहिँ थाहा थियो। यहाँ पढ्नुहोस्, एकजना साथीले रस यदि भने म तपाईँलाई देखाउँछु है त। ल पढ्नु, आउँछ कि आउँदैन मार्क्स भन्ने म तपाईँलाई ठ्याक्कै देखाउँछु। ल, यो गोपनीयता पनि थियो तर पनि तपाईँहरूले सोधिहाल्नुभयो र। ल यहाँ हेर्नुहोस् है, यहाँ एकजना साथी हाम्रो लक्ष्मण धरला भन्ने साथी होइन, उहाँको प्रोफाइल छैन। मलाई उहाँले के म्यासेज गर्नुभयो भन्दाखेरिमा यो कुनै एउटा इन्स्टिट्युटमा उहाँसँग लेखाखण्ड पढ्ने अवसर पाएको थिएँ। अहिले पहिलो पटकमै जुम्लाबाट खरिदारमा सिफारिस पाएँ। हजुरको 5R यो म कहिले बिर्सन सक्दिनँ, धन्यवाद सर, अझै भविष्यमा मार्गदर्शनको आशा गर्दछु भन्नुभयो। यो यसरी पढिसकेपछि उहाँहरूले यहाँ हेर्नु त ठ्याक्कै अहिलेसम्म एक्जाम दिइसकेपछि पनि उहाँहरूले ठ्याक्कै के गर्नुभएछ त भन्दाखेरिमा याद गर्नुभएछ। यो देख्दै हुनुहुन्छ नि तपाईँहरूले, सबैतिर लगाउन मिल्छ कि यहाँ भोलि गोस्वारा भौचरदेखि लिएर सबैतिर यस्तो विषयवस्तुहरू लगाउन मिल्छ। यो कमन पोइन्टहरू हो। कुरो बुझ्नुभयो नि? यसरी अब यहाँ हेर्नु, पासै गर्ने साथीको त्यहाँ तपाईँले नामै हेर्नुभयो भनेदेखि थाहा भइहाल्छ। ल अब त्यति भनिसकेपछि अब मैले भनिराख्नु परेन, अब लेख्नु पर्ने रहेछ कि रहेनछ भन्ने कुरा बुझिहाल्नुहुन्छ तपाईँले, किनभने यसलाई घोकेर के गर्नु पर्यो, कण्ठ गर्नु पर्यो। क्वेसन मात्रै आउनु पर्यो कि अब तपाईँहरूलाई उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य लेभलको क्वेसन आउनु पर्यो, कसैको हेर्नु पर्दैन, सरसरी के गरिदिने, उल्लेख गर्ने। अब हामी यसमा मन्त्रालयगत बजेट सूचना प्रणाली एलएमबिआइएस भन्नेमा जान्छौँ। हेर्नुहोस् है, एलएमबिआइएस भनेको अर्थ मन्त्रालयबाट विकास गरेको एउटा कम्प्युटरमा आधारित प्रणाली जसले के गर्छ, बजेटको तर्जुमा, विनियोजन र कार्यान्वयन प्रक्रियालाई व्यवस्थित बनाउने गर्दछ। एउटै डिजिटल प्लेटफर्ममा राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालयसँग के हुन्छ त भन्दा यसले जोड्ने कामहरू गर्दछ। हेर्नुहोस् है, एलएमबिआइएस भनेको line ministry budget information system होइन। अब अघि हामीले भनेको थियौँ यसको मुख्य उद्देश्य भनेको हाम्रो बजेट तर्जुमा कार्यलाई के गर्ने त भन्दाखेरिमा सरल बनाउने होइन, यथार्थपरक बनाउने। त्यस पछाडि यसलाई चाहिँ हाम्रो मान्छेले विभिन्न त्रुटिहरू हुनसक्छ नि त बजेट बनाउँदाखेरिमा, जस्तै जोड जम्माहरूमा, त्यस्तो त्रुटिहरूलाई पनि के गर्ने त भन्दा न्यूनीकरण गर्ने। अनि सरकारी बजेटको तयारी र विनियोजन कार्यमा उच्च स्तरीय सहजता पनि ल्याउने काम। यसले बजेट सम्बन्धी प्रस्तावहरू प्रविष्टि गर्न र परिमार्जन गर्नका लागि अनुमति दिन्छ। मुख्य गरी यो तपाईँहरूले सङ्घीय सरकारले मात्रै चलाउँछ भनेर पढ्नुहुन्छ एलएमबिआइएस, होइन। मुख्य गरी चलाउने भनेको, यो सिस्टम चलाउने भनेको एलएमबिआइएस भनेको, होइन, हाम्रो सङ्घीय सरकारले नै हो है, सङ्घीय सरकारले नै हो चलाउने। तर यसको के छ भन्नुहुन्छ भने स्थानीय तहहरूलाई पनि युजरको एसेस चाहिँ दिएको हुन्छ, पहुँच चाहिँ दिएको हुन्छ है। किनभनेदेखि त्यहाँ वित्तीय हस्तान्तरणको यही एलएमबिआइएस मा चाहिँ प्रविष्टि गरिदिएको हुन्छ। त्यो भएर यसमा प्रस्तावहरू प्रविष्टि गर्न, परिमार्जन गर्नका लागि चाहिँ यो आवश्यक हुन्छ। अब हेर्नु, सरकारी कार्यालयले युजर आइडी र पासवर्डको प्रयोग गरेर के गर्छन् त भन्दाखेरिमा इन्फर्मेसन लिन्छन्, होइन। बजेटको इन्फर्मेसन के कस्तो छ भन्ने कुराहरू, होइन, इन्फर्मेसन लिन्छन्। अनि लिइसकेपछि यसले मुख्य गरी के गर्छ भन्नुहुन्छ भनेदेखि अघि नै भने मैले, मानवीय त्रुटिहरूलाई न्यूनीकरण गर्दै तथ्याङ्कीय शुद्धतामा जोड दिन्छ भने हामीले गुणन गर्दाखेरि पनि मिस्टेक गर्न सक्छौँ, होइन, जोड गर्दाखेरि पनि मिस्टेक गर्न सक्छौँ। त्यस्तो अवस्थामा हुने गल्ती कमजोरीहरूको समयमै पहिचान गरेर सुधार गर्ने, भुल सुधारहरू गर्ने भन्ने कुरालाई यसले के गर्छ त भन्दाखेरिमा जोड दिन्छ है त। समयमै देखिएका गल्ती कमजोरीहरूको पहिचान गर्ने र सुधार गर्ने कार्यमा जोड दिन्छ। तर मुख्य काम यसको भनेको बजेट तर्जुमा प्रक्रियालाई है, तर्जुमामा के गर्छ त भन्दाखेरिमा एकदम सहजता बनाउने कार्य गर्छ। बजेट तर्जुमा कार्यलाई सहज बनाउने कार्य गर्छ। तर्जुमा कार्य जब सहज हुन्छ नि, तर्जुमा कार्य जब इभिडेन्स बेस हुन्छ, त्यस पछाडि कार्यान्वयन पनि के हुन्छ त भन्दा एकदम प्रभावकारी बन्न पुग्दछ है त। जब तर्जुमा कार्य नै प्रभावकारी हुन सकेन यदि भनेदेखिमा त्यो चाहिँ कार्यान्वयनमा समस्या आउँछ। तर्जुमालाई इभिडेन्स बेस बनाउन अर्थात् प्रमाणमा आधारित बनाउन पनि यसले काम गरेको हुन्छ। अब यसको उद्देश्य महत्त्व भनेको चाहिँ पहिलो नम्बरमा बजेट तर्जुमा कार्यलाई सही, पारदर्शी, यथार्थपरक बनाउने, होइन। अर्को आर्थिक वर्षको अन्त्यमा हुने वर्षान्तरको खर्चलाई पनि न्यूनीकरण गर्ने, किनभनेदेखि सुरुमै यसको, होइन, सुरुमै यसको चाहिँ हामीले तर्जुमा गर्दाखेरि नै अनुत्पादक खर्चहरूलाई घटाउन सक्यौँ र यो चाहिँ निकासा गर्दाखेरिमा पनि प्रभावकारी बनाउन सक्यौँ भनेदेखि अन्तिम खर्च हुँदैन। स्वीकृत कार्यक्रमको कार्यान्वयनमा प्रभावकारिता ल्याउने भनेको कार्यान्वयनमा विनियोजनमा कुशलता, कार्यान्वयनमा दक्षता बढाउने। अनि बजेट मुख्य यो चाहिँ एकदम भिभिआई, बजेटको प्रस्ताव र स्वीकृतिमा हुने भिन्नताको के गर्ने त भन्दाखेरिमा यथार्थता कायम गर्ने अथवा भिन्नतामा हुन सक्ने अन्तर भन्छौँ, होइन, त्यस्तो अन्तरलाई के गर्ने त भन्दाखेरिमा कम गर्ने यसको चाहिँ है। बजेट तर्जुमा र स्वीकृति कार्यमा जस्तै तर्जुमामा हामीले एउटा उल्लेख गरिराखेका हुन्छौँ, भरे स्वीकृतिमा के हुन्छ अर्कै हुन्छ। त्यो भएर यसबिचको भिन्नताको अन्तरलाई चाहिँ कम गर्ने अथवा अन्त्य गर्ने। बजेट र कार्यक्रमलाई थप औचित्यपूर्ण र नतिजामुखी बनाउने, होइन। कार्यक्रम तर्जुमा गर्दाखेरि नै त्यस्ता बजेटहरू औचित्यपूर्ण भनेको स्रोतको दृष्टिले पनि औचित्यपूर्ण, कार्यान्वयनको दृष्टिले पनि औचित्यपूर्ण बनाउने, होइन। औचित्य भनेको चाहिँ चित्तको दृष्टिले यो चाहिँ प्रभावकारी छ, व्यवहारिक बनाउने भन्न खोजेको। बजेट तर्जुमा कार्यान्वयनमा विभिन्न सरकारी निकायहरूबिच प्रभावकारी समन्वय कायम गर्ने, होइन। जस्तै स्थानीय तह हुन्छ, होइन, राष्ट्रिय योजना आयोग, मन्त्रालय, विभाग, कार्यालयहरू सबैलाई के हुन्छ, यसको युजरको एसेस हुन्छ। अनि उनीहरूले त्यहाँनिर हेर्न सक्छन् कि बजेट तर्जुमा कार्यमा कुन कुन कति कति आयो, के के भयो, कस्तो कस्तो भयो भन्ने कुराहरू हेर्न सक्छन्। जसले गर्दाखेरिमा के हुन्छ भन्दाखेरिमा त्यो बजेट तर्जुमा प्रक्रियामा निकायको अथवा तहगत रूपमा सहभागिता कायम गराउन सकिन्छ। अब सहभागिता हुने बित्तिकै के हुन्छ भन्दाखेरिमा हाम्रो बटम अप एप्रोच भन्छौँ हामी, तलबाट माथि जाने, यो बटम अप एप्रोचको पनि के हुन्छ, कार्यान्वयन हुन्छ है। सरकारवाला निकायको पनि के हुन्छ, सहभागिता हुन्छ। सरकारवाला निकाय भनेको जस्तै निजी क्षेत्रले चाहिँ सहभागितामा जोड दिन्छ है त। अर्को चाहिँ हेर्नुहोस् त, बजेटको संशोधन र रकमान्तर जस्ता क्रियाकलापमा एकरूपता र समानता ल्याउनु भनेको लचकता ल्याउने हो मुख्य गरी। बजेटको संशोधन हुने कस्तो अवस्थामा हुन्छ भन्दाखेरिमा कुनै बजेट चाहिँ खर्च नहुने अवस्था आयो यदि भने त्यस्तो अवस्थामा हामीले बजेटलाई संशोधन गर्ने अथवा रकमान्तर गर्ने गर्छौँ। जस्तै चालु र पुँजीगत खर्च शीर्षकहरू हुन्छन्, होइन, हाम्रो। अनि त्यहाँबाट चालु खर्चमा कुनै पैसा बच्ने यदि रह्यो भने र त्यस्तो पैसा चाहिँ अन्यत्र खर्च गर्दा उपयुक्त हुने देखिएन यदि भने हामीले पुँजीगततर्फ लैजाउँ न त, विकास गरौँ यो पैसाले भन्छौँ। जस्तै मानिलिउँ कर्मचारीको इन्सेन्टिभका लागि पैसा राखेको थियो, एकछिनको लागि 1 करोड रुपियाँ पैसा राखेको थियो, कर्मचारीलाई के गर्ने त भन्दा इन्सेन्टिभ दिने भनेर। अनि के भयो तत्कालै त्यतिखेर के भयो भन्दाखेरिमा चाहिँ हाम्रो नागरिकको चाहिँ जीवधनको रक्षा गर्नुपर्ने अवस्था आयो, विपद व्यवस्थापनको विषयवस्तुहरू आयो भनेदेखि अब कार्यालयले के गर्छ, इन्सेन्टिभ नखुवाइकन विपद व्यवस्थापनतर्फ चाहिँ जोड दिनुपर्छ भन्छ। त्यसलाई हामी रकमान्तर भन्छौँ। एउटा खर्च शीर्षकबाट अर्को खर्च शीर्षकमा पैसा ट्रान्सफर गर्ने कामलाई रकमान्तर भन्छौँ। तर पुँजीगतको पैसा चालुमा ल्याउन पाइँदैन, किनभने पुँजीगत भनेको विकास निर्माण गर्ने पैसा हो। त्यस्तो विकास निर्माण गर्ने पैसा चाहिँ चालुतर्फ खर्च गर्नको लागि पाइँदैन भन्ने कुरा बुझ्नुपर्छ। अर्को चाहिँ बजेट कार्यान्वयन गर्ने निकायहरू अथवा तर्जुमा गर्ने निकायहरूलाई थप जिम्मेवार, जवाफदेही र उत्तरदायी बनाउने यसको मुख्य भूमिकाहरू रहन्छ है त। यसले चाहिँ बजेट तर्जुमा गर्ने निकाय, कार्यान्वयन गर्ने निकायहरूलाई अब के गर्छ त भन्दा जिम्मेवार, जवाफदेही बनाउँछ। आफैले तर्जुमा गरेको बजेट के गर्ने त भन्दा आफैले कार्यान्वयनमा जोड दिने गर्दछ है त। ल, यसको पनि उद्देश्य महत्त्वलाई हामीले के गरिदिन्छौँ, हेरिदिन्छौँ है। अब सेम यो हाम्रो के छ भन्नुहुन्छ भनेदेखि पिएलएमबिआइएस भनौँ भने परिचय मात्रै फरक, बाँकी उद्देश्य महत्त्व के छ सबैको सेम नै छ है। के भन्नु पर्यो बजेट, अब हेर्नुहोस् है, यहाँ पिएलएमबिआइएसको भन्छु मैले। ल, चालुको चाहिँ पुँजीगतमा रकमान्तर गर्न मिल्छ, मिल्दैन? मिल्छ। चालुको पैसा पुँजीगतमा ल्याउन मिल्छ, चालुको पैसा चालुमा लान मिल्छ, पुँजीगतको पैसा पुँजीगत लान मिल्छ। मात्रै नमिल्ने विकास निर्माण गर्ने पैसाले मोजमस्ती गर्न पाइएन, पुँजीगतको पैसाले चालु खर्च गर्न पाइएन है। ल, पिएलएमबिआइएस भनौँ भने यसको परिचय अघि माथि नै हामीले पढिसकेका छौँ। यसको उद्देश्य महत्त्व सेम, प्रदेशको भन्ने अगाडि है, अगाडि के भन्ने प्रदेशको भनिदिने, टाउको मात्रै एउटा, बाँकी सबै एउटै, फरकै केही छैन, सबै एउटै। एउटा पढिसकेपछि यसले के दिन्छ, दुइटैमा काम दिन्छ। ल, अब यिनीहरू सफ्टवेयरहरूमा के कस्ता समस्याहरू छन् भनेर कहिलेकाहीँ के गर्छ हामीलाई सोध्छ होइन। जस्तै यी विद्युतीय प्रणालीहरूमा के कस्ता समस्याहरू छन् भनेर सोध्छ र समस्या समाधानको उपायहरू पनि उल्लेख गर्नुहोस् भनेर सोध्छ। यस्तो अवस्थामा के भन्ने भन्दाखेरिमा सुन्नुहोस् है, यस्तो अवस्थामा के भन्नु पर्यो भन्दाखेरिमा यसको समस्या र समाधान, समस्या जान्ने बित्तिकै हामीले समाधानको उपाय जानिहाल्छौँ। हेर्नु त यहाँनिर एउटै क्वेसनबाट मैले सकिरहेछु। सार्वजनिक वित्त व्यवस्थापनका विद्युतीय प्रणालीहरू जस्तै सूत्र, आरएमआइएस, टिएसए, पाम्स, एलएमबिआइएसका समस्या र समाधानका उपायहरू। सूत्रको सोध्यो, आरएमआइएसको सोध्यो होइन, पाम्सको सोध्यो, के कस्ता समस्याहरू देखिएका छन् भनेर होइन। स्पेन्डिङ कन्ट्रोल है, सेन्डिङ कन्ट्रोल भएछ, स्पेन्डिङ, सेन्डिङ होइन, स्पेन्डिङ कन्ट्रोल। कहाँनिर देख्नुभयो तपाईँले? सेन्डिङ कन्ट्रोल होइन, स्पेन्डिङै छ त यहाँ लेखेको, स्पेन्डिङ कन्ट्रोल है। स्पेन्डिङ भनेको खर्चको न्यूनीकरण गर्ने, खर्च नियन्त्रण गर्ने अथवा बजेट नियन्त्रण, बजेटरी कन्ट्रोल भन्न पनि सकिन्छ हामीले, सेन्डिङ कन्ट्रोल होइन। ल, अब यतापट्टि हेर्नुहोस् है, यिनीहरूका समस्याहरू हामीले एकैचोटि भन्न सक्छौँ। जस्तै हेर्नुहोस् ल, यहाँनिर समस्या मात्रै हेरौँ। पहिलो नम्बरमा समस्या के छ भन्दाखेरिमा प्रणाली कार्यान्वयनका लागि आवश्यक एकीकृत नीतिगत र कानुनी मार्गदर्शनको कमी छ। भन्न खोजेको प्रणालीलाई बाध्यकारी रूपमा लागू गर्नुपर्ने, नलगे कारवाही हुने, यसको चाहिँ लागू गर्नका लागि यस्तो यस्तो अपनाउनु पर्ने भनेर पुस्तिकाहरू जारी गर्नुपर्थ्यो, नीतिगत मार्गदर्शन हुनुपर्थ्यो होइन। अहिले त हामी अकोरल बेसिसमा जाने भन्दैछौँ, त्यसको लागि त्यो मार्गदर्शनहरूको कमी छ। अब समाधान त्यसैलाई के गरिदिने, मार्गदर्शनहरू निर्माण गर्ने, कार्यान्वयन गर्ने। अर्को जनशक्ति, सफ्टवेयर सञ्चालन गर्न सक्ने दक्ष, कुशल, सिपयुक्त, उत्पादनशील जनशक्तिको कमी छ। दक्कु सिउ भन्छौँ हामीले यसलाई। हेर्नुहोस् है, दक्कु सिउ भनेको जहाँ पनि जोड्न मिल्छ यो, किन सेवा प्रवाहमा पनि जोड्न मिल्छ, लेखा परीक्षणमा पनि जोड्न मिल्छ है, सबैतिर जोड्न मिल्छ। दक्ष जहाँ जहाँ मानव स्रोत आउँछ त्यहाँ जोड्न मिल्छ। दक्ष, कुशल, सिपयुक्त, उत्पादनशील जनशक्तिको अभाव हुनु भनेर हामीले भनिदिन सक्छौँ। दक्ष, कुशल, सिपयुक्त, उत्पादनशील जनशक्तिको अभाव हुनु भनेर हामीले भनिदिन सक्छौँ। अब यसका लागि के गर्ने भन्दाखेरिमा दक्ष, कुशल, सिपयुक्त जनशक्तिको विकास गर्ने, सेम। अर्को प्रविधिको हेर्नु त, प्रविधिको समस्या छ भनिदिने, जस्तै उच्च भर्सनयुक्त प्राविधिक पूर्वाधार, आधुनिक सर्भर, हार्डवेयरहरूको कमी हुनु भन्छौँ। हार्डवेयर, सफ्टवेयर, कम्प्युटरको क्षमताको कमी हुनु, प्राविधिक पूर्वाधारको कमी हुनु भनेपछि अब के गर्नु पर्यो, त्यसलाई प्राविधिक पूर्वाधारहरू निर्माण गर्ने, उच्च भर्सनयुक्त बनाउने होइन भन्ने कुराहरू गर्ने। अर्को इन्टिग्रेसनको कमी छ भन्ने, सिस्टम सफ्टवेयरहरू बिचमा इन्टिग्रेसनको कमी छ भन्ने, जस्तै विभिन्न प्रणालीहरू, पूर्वाधारहरू, सूत्र, आरएमएस, टिएसए बिचमा प्राविधिक समय र समन्वय र डेटा साटासाट भन्छौँ, भनेको टेक्निकल इन्टिग्रेसन, अन्तराबद्धता पनि भन्छौँ, इन्टरअपरेबिलिटी पनि भन्छौँ यसलाई।
हैन, अन्तराबद्धताको कमी छ। अर्थात् यी सिस्टमहरू बिचमा एउटा सिस्टमले काम गरेको अर्को सिस्टममा यसो हेर्दाखेरिमा देखिनु पर्थ्यो, हैन, अथवा एउटा सिस्टमले दिएको रिपोर्टहरू अर्को सिस्टमले ठ्याक्कै लिन सक्नु पर्थ्यो। त्यसो हुँदाखेरिमा प्रत्येक सिस्टम खोलेर हेरिराख्नु पर्ने थिएन। अब के हुन्छ त भन्दाखेरिमा यस्ता विभिन्न प्रणालीहरू बिचमा टेक्निकल इन्टिग्रेसनको कमी छ भनौँ भन्ने। अर्कोमा के भन्ने भन्दाखेरिमा अब एउटै ठाउँमा जोड्ने गरेको टेक्निकल इन्टिग्रेसन काम गर्ने अथवा एकीकृत वित्तीय सूचना प्रणाली भन्छौँ, integrated public finance management system भन्छौँ। यस्तो पब्लिक फाइनेन्स म्यानेजमेन्ट सिस्टमको के गर्ने, विकास गर्ने भनेर भन्ने। अर्को इन्टरनेटको कनेक्टिभिटीको समस्या, जस्तै उच्च गतिको इन्टरनेट नहुनु, ब्रोडब्यान्ड इन्टरनेट भन्छौँ नि, उच्च गतिको भनेको ब्रोड भनेको सबैलाई समेट्ने, उच्च गतिको इन्टरनेटको कमी हुनु भनेको दुर्गम क्षेत्रमा इन्टरनेट जडान सुस्त हुनु, स्लो हुनु, पटक पटक अवरुद्ध हुनु, हैन, कतिमा त इन्टरनेट चल्दैन, सर्भर घुम्ने समस्याहरू पनि देखिनु है। त्यस पछाडि के भन्ने, यसको समाधानको उपाय भनेको उच्च गतिको अप्टिकल फाइबर, विद्युत वैकल्पिक इन्टरनेटको प्रवर्धन गरी निर्बाध रूपमा सेवाको सुनिश्चितता गर्ने। मैले यहीँ किन राखेको भन्दाखेरिमा अब तपाईँहरूले लेख्दाखेरिमा कसरी लेख्नुहुन्छ, समस्या सर लेख्नुहुन्छ, रातो लगाए लगाए जतिलाई बुदालाई लेख्नुहुन्छ अनि समस्या समाधानको उपाय त्यसैलाई लेख्नुहुन्छ। अब तथ्याङ्क सुरक्षा र ब्याकअप भनेको अर्थ साइबर सेक्युरिटीको जोखिम छ, अर्थात् डेटा ब्याकअप र सेक्युरिटीको जोखिम छ। 2076 सालमा के भयो भन्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ सूत्र भन्ने चाहिँ हाम्रो चाहिँ ह्याक भयो 76 सालमा। ह्याक भइसकेपछि सबै डेटाहरू हराइसकिरहेको थियो। अब यसलाई के भन्ने भन्दा डिजास्टर रिकभरी सेन्टर, होइन, अथवा रिकभरी सेन्टरहरूको निर्माण गर्ने, डेटा रिकभरी सेन्टर भन्ने के, यसलाई डिजास्टर नभन्नु, डेटा है, अथवा दुर्घटना भयो भनेदेखि त्यसलाई चाहिँ भन्न पनि सक्यो, होइन। डेटा रिकभरी सेन्टरहरूको व्यवस्थापन गर्ने त्यसको, होइन। त्यस पछाडि यस्तो चाहिँ डेटा ब्याकअपहरू, सेक्युरिटीहरू निर्माण गर्ने भन्ने। अर्को चाहिँ सफ्टवेयरमा समस्या आउँदा तत्काल समाधान गर्ने प्राविधिक हेल्प डेस्कको कमी हुनु भनेको तुरुन्तै समय, जस्तै स्थानीय तहको सूत्र चलाउन सक्ने जनशक्ति छ, कम कमै छ, होइन, उसलाई केही अप्ठ्यारो पऱ्यो भनेदेखि ल हेल्प डेस्क, जस्तै हामीले अहिले चाहिँ मोबाइल एम्बुलेन्स भन्छौँ, अर्को एम्बुलेन्स भन्छौँ नि, तुरुन्तै गएर समाधान गरिदिइहाल्ने। त्यस्तै हाम्रो के निकाल्नु पर्थ्यो, एउटा टोली बनाउनु पर्थ्यो जसले के गर्ने त भन्दा जिल्लाभरिमा देखिएको समस्या समाधान गर्न तुरुन्तै आइपुग्ने अनि के गरिदिने, समस्या समाधानहरू गरिदिइहाल्ने है। अर्को चाहिँ भनेको कतिपय अवस्थामा चाहिँ अनलाइन र म्यानुअल भन्छौँ, दुवैमा रेकर्ड राख्नुपर्ने हुँदाखेरिमा यो कर्मचारीलाई बोझ पनि छ। जस्तै अनलाइनबाट पनि गरिराखेको छ सूत्रको, उता हामीले रेकर्ड राख्नुपर्ने के छ त भन्दाखेरिमा समस्या पनि छ नि त, अनलाइनबाट पनि राख्नुपर्ने, अफलाइनबाट ढड्डामा पनि राख्नुपर्ने अथवा म्यानुअल पनि, जस्तै सूत्रको भयो, आर्यमा यसको हुन्छ। त्यस्तो हुँदाखेरिमा दोहोरो के छ त भन्दा कार्यबोझ छ। अब यसलाई पेपरलेस बनाउनु पर्यो है। अर्कोमा स्वामित्व भावको कमी छ, कर्मचारी पदाधिकारीले यो झन्झटिलो मान्ने, पुराना कर्मचारीहरूले त ए यो को लागू गरिरहन्छ, सकिँदैन, यो पहिलाकै ठिक थियो भन्ने, होइन, त्यस्तो विषयवस्तुहरू रहन्छ। यसलाई भन्छौँ हामी स्वामित्व भावको अथवा अपनत्वको कमी भन्छौँ। उनीहरूले स्वीकार गर्ने के गरेको छैन, सकेको छैन है। ल, यसलाई के भन्नु पर्यो त भन्दाखेरि स्वामित्व भावको निर्माण गर्ने भनेर भने। अनि IT अडिटहरू, सफ्टवेयरको सुरक्षा अघि नै भनिसक्यौँ, IT अडिटको निरन्तर सेक्युरिटी अडिटहरूको के गर्नु पर्यो, निर्माण गर्नु पर्यो। त्यसको हेर्ने IT अडिटहरू गर्ने दक्ष प्राविधिकहरूबाट त्यो नहुनु। यति 10वटा समस्याहरू तपाईँहरूले पढेर जानुभयो भने जे आउँछ मजाले पचाउँछ। हजमुल्ला स्टाइल, सूत्रको सोध्यो, आरएमआइएसको सोध्यो, पाम्सको सोध्यो, यो सिस्टममा देखिएका समस्याहरू, कार्यान्वयनमा के कस्ता समस्याहरू देखिएका छन् भन्नु भने पनि यही हो। कुरा बुझ्नु पनि, कार्यान्वयनमा के कस्ता समस्याहरू देखिएका छन् भन्नु भने र समस्या समाधानका उपायहरू के कस्ता देखिएका छन् भन्नु भने पनि ठ्याक्कै के गर्ने त भन्दा यसैलाई भनिदिने। यहाँ एकजना साथीले हाम्रो चाहिँ कानुनको पढाइ भएको छैन, होइन, त्यस पछाडि ऐनहरूको नोट छ भने पठाइदिनु न भन्नुभयो एकजना साथीले, यहाँ तपाईँहरू मध्येकै साथीहरू होला। अब उहाँलाई कानुन पढाइ भइरहेको छ, बेलुका हामीले हिजो चाहिँ कहिलेकाहीँ बत्ती जाँदाखेरिमा चाहिँ अलिक चाँडो चाँडो छोडिरहेछौँ, नत्र हामी रेगुलर पढ्ने मनस्थितिमा छौँ। कानुन हिजो पनि पढिरहेछौँ, होइन, आज बेलुका पनि पढ्छौँ हामीले कानुन। कानुनमा रेगुलर आइराख्ने। अबको लगभग लगभग हामीसँग कति दिन छ, आज 18 19 कति भयो, अब हामीसँग 11 दिन छ, 11 दिनमा कानुन मजाले सकिन्छ बेलुकाको पाठमा हामीले पढ्यौँ भने। अरू दिनमा के गर्छौँ त भन्दाखेरिमा यतापट्टि पढ्छौँ। ल, यो टपिकबाट यति नै हुन् है। यो टपिकबाट के हुन् त भन्दा यति नै विषयवस्तुहरू हुन्। यसलाई एकदम इजी वेबाट मैले सकिरहेको छु। तपाईँहरूले पहिला सुरुमा पढ्नुपर्ने यो, त्यस पछाडि FAIR fair भन्ने सूत्र, त्यस पछाडि अन्तिममा पढ्नु पर्यो है। कानुन अब सकिन्छ, अब धेरै लाग्दैन हामीलाई। धेरै लाग्यो भने त्यही 7 दिन 8 दिन लाग्ला कानुनको। म सकाइहाल्छु नि, कानुन पनि सकाउँछु, फेरि क्वेसनहरू पनि तपाईँहरूलाई भन्छु है त। ल ल यसलाई हेर्नुहोस् त एकचोटि सर, र यो मितिलाई सम्झिनुहोस्। ल यसलाई पनि हेरौँ त यति। ल अब हेर्नुहोस् है, हामीले 138 पेजको यो एकदमै लामो टपिक तपाईँहरूलाई यति डिटेलमा धेरैले भन्नु पनि हुन्न, ट्याक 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 विशेषता महत्त्व गर्दै गर्दै सक्नुहुन्थ्यो। हामीले यो विषय सकिसक्यौँ। त्यहाँ एकजना साथीले सर फेयर भनेको के हो भन्दै हुन्छ, यहाँ तपाईँले नोटै पढ्नु भएको छैन भन्ने कुरा मजाले म बुझिहाल्छु। यो सरकारी लेखा प्रणालीको यी हेर्नु न, FAIR fair छैन त यहाँनिर। यो कसले नोट पढ्नु भएन भन्दा बिएमले नोट पढ्नु भएन, पढ्नु पर्यो नोटलाई सरसरी। तपाईँहरूलाई त्यत्रो नोट पढ्नु है भनेको त्यो त थन्क्याएर मात्रै राख्नुभयो भन्ने मैले बुझिसकेँ। नोट पढ्नु पर्यो मजाले। सरकारी लेखा प्रणालीका उद्देश्यहरू भन्दाखेरिमा सर र यसरी अन्तिममा आरबाट स्टार्टिङ गर्ने भनेर यहाँनिर हामीले भनेनौँ। हेर्नु त, एकीकृत वित्तीय प्रतिवेदन, लेखाङ्कन प्रतिवेदन भन्दै यसरी जाने भनेर भनेको छ, पढ्नु पर्यो। अब यो 138 पेजको हामीले बल्ल के गर्यौँ त भन्दा सक्यौँ। हामीलाई लगभग लगभग होइन 13 14 15 16 17 18 19 6 दिन जति लागेको छ यति पढ्नको लागि है। यसको युज कहाँ कहाँ गर्न सकिन्छ मैले अघि जहाँ जहाँ भनिरहेको छु त्यहीँ त्यही युज। एकचोटि सर र नोट के गर्ने, हेर्ने, पढ्ने, अनि सरकारी लेखा प्रणालीका आधारभूत सिद्धान्तहरू यी पनि पढ्ने, सरसरी वर्तमान सरकारी लेखा प्रणालीका विशेषताहरू यी पनि पढ्ने। यहाँ सबै हामीले यो चर्चा गरिसकेका छौँ, सुरुकै दिनबाट पढिसकेका छौँ। अब तपाईँहरूले के गर्नु पर्यो, पढ्न मात्रै बाँकी छ। यति विषय तयारी सबै पुरा भइसक्यो, मात्रै के त भन्दाखेरिमा पढ्नलाई बाँकी छ। अब अर्को टपिकमा जान्छौँ हामी, कार्यालय व्यवस्थापन है। योभन्दा माथिको कार्यालय व्यवस्थापनवालामा हामी के गर्छौँ, पढ्छौँ। अब हेर्नुहोस् ल, यसमा पढ्नुपर्ने कार्यालय व्यवस्थापन, कर्मचारीको आचरण अनुशासन, अभिलेख व्यवस्थापन, सञ्चारको महत्त्व, प्रकार, माध्यम, एमआइएसको आवश्यकता, महत्त्व र प्रचलनमा रहेका एमआइएसहरू, टिप्पणीको लेखन आवश्यकता, महत्त्व, यो जे भने पनि यहाँ तपाईँहरूले धेरै धेरै राख्ने महत्त्व र आवश्यकता मात्रै छन् के। महत्त्व, आवश्यकता, महत्त्व, आवश्यकता, महत्त्व, उद्देश्य, आवश्यकता, महत्त्व भन्ने छन्। त्यो भएर एउटा दुईटा महत्त्व यसबाट आउनेवाला छ। गुनासो व्यवस्थापन, द्वन्द्व व्यवस्थापन यो एउटै हो हैन, थोरै मात्रै फरक छ। गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापन, समय व्यवस्थापन, अनुगमन मूल्याङ्कन सम्बन्धी सामान्य जानकारी, सार्वजनिक सम्पत्ति। अब सार्वजनिक सम्पत्ति व्यवस्थापन मैले भन्नेवाला छैन, किन पाम्स हामीले पढिसकिरहेछौँ। जिन्सीमा पनि त्यहाँ सार्वजनिक सम्पत्ति व्यवस्थापनहरूको विषय पढिसकिरहेछौँ। अब हामी कार्यालय व्यवस्थापनतिर स्टार्टिङ जान्छौँ है त। ल, तपाईँहरूलाई यो नोट मैले पठाइदिइसकिरहेछु, तपाईँहरूले कतिको पढिसक्नुभयो है? मैले मेजर मेजर भन्दै भन्दै जान्छु, नोटलाई पढ्नु पर्यो। घरमा दिउँसोभरि बसेर के गर्ने, पढ्ने। आज त तपाईँहरूलाई त्यो क्वेसन दिइरहेछु मैले, एकजना साथीले चाहिँ गरेर पठाउनु भएको थियो। बेलुका हामी त्यो क्वेसनको डिस्कस पनि गर्छौँ केही होइन, यसरी यसरी लेख्नु पर्थ्यो भनेर मैले भन्छु। अनि फेरि के गर्छौँ त भन्दाखेरिमा पढ्न स्टार्टिङ गर्छौँ। अनि यो पालिको शुक्रबार भनेको भोलि भयो, भोलि पनि हुन्छ क्लास, बेलुका पनि हुन्छ र शनिबार पनि म त्यहाँ योगेश सरलाई भन्छु क्लास रेगुलर गर्छौँ है त। ल, अब कार्यालयको परिचय दिँदै भनेर यसरी क्वेसन आउँदाखेरिमा यहाँ हेर्नुहोस् है, होइन, यी कार्यालयको परिचय दिँदै भन्यो भनेदेखि यो हाम्रो सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि निर्माण गरिएको संरचनालाई नै हामी कार्यालय भन्छौँ है। होइन, सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि निर्माण गरिएको संरचना, प्रणाली अथवा काम गर्ने स्थानलाई नै हामी कार्यालय भन्छौँ। कार्यालय भनेकै हाम्रो के गर्ने हो त भन्दा काम गर्ने मुख्य थलो हो। यहाँ कार्यालयको पनि महत्त्व सोधिरहेछ, कार्यालय व्यवस्थापनको अवधारणाको पनि महत्त्व सोधिरहेछ, दुइटैको छ यहाँ टपिक हेर्नु त। त्यो भइसकेपछि हामीले के गर्नुपर्छ, दुइटैलाई पढिदिनुपर्छ। मुख्य मुख्य मेजर सिलेबसमा भएको चाहिँ हामी सक्छौँ, अनि बाँकी चाहिँ थप्दै पढ्छौँ है। कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा महत्त्व। अनि नेपाली बृहत शब्दकोश के भन्छ भन्दा काम अड्डा हो यो हाम्रो, के हो त भन्दा यो स्रोत के गरिन्छ, व्यवस्थापन गरिन्छ। र यो हाम्रो सरकारी भाषामा चाहिँ प्रशासनिक कार्य सम्पादन गर्ने स्थल र संरचनालाई हामी कार्यालय भन्छौँ। प्रशासनिक काम गर्ने स्थल र संरचना, त्यो संरचना भएन भने पनि कार्यालय हुँदैन। अब हुन त भन्दाखेरिमा जस्तो भन्नुको अर्थ भर्चुअल पनि हुन्छन् होइन, जस्तै अनलाइनबाट हेर्नु न, कुनैले चाहिँ नि फलाना इन्स्टिट्युट भनेर राख्यो यदि अनलाइनबाट भनेदेखि होइन, त्यहाँ के छ त भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ काम त्यो भइसकेपछि यसलाई मुख्य कार्यालय हुनको लागि चाहिँ पहिलो नम्बर चाहिँ काम गर्ने थलो त चाहिहाल्यो, एउटा काम गर्ने थलो मुख्य थलो, अर्को चाहिँ संरचना पनि भन्छौँ, जहाँ स्रोत साधन होइन, स्रोत साधनको चाहिँ नि कार्य सञ्चालन गर्ने काम गरिन्छ। अब यसको उद्देश्य महत्त्व भन्ने बित्तिकै यतापट्टि हेर्नुहोस् है सबैजनाले, यहाँ हेर्नु ल। अहिले मैले बोलेको बुझिँदैछ कि छैन? अहिले मैले बोलेको सुन्दै हुनुहुन्छ कि छैन भन्नुहोस् त। मैले एभ्री वान गरेँ, बोलेको सुनिँदैछ? ल ठिक छ भन्नुभयो, एकदम राम्रो। ल अब यता हेर्नु ल, यो यसलाई सम्झिनको लागि कार्यालय आओस् कि भोलि चाहिँ यो ऊ आओस् कि होइन, काटिएर आउँदैछ भन्नुभयो, अहिले पनि काटिरहेछ। ल यता हेर्नुहोस् है, यहाँनिर यो कार्यालयको आओस् कि भोलि चाहिँ हाम्रो चाहिँ सेवा प्रवाहको आओस् कि, यहाँ हेर्नुहोस् है, यो पोलिसी भनेको नीतिगत, यसलाई पी भन्छौँ पोलिसी, are भनेको हेर्नुहोस् है, आर भनेको रिसोर्सेस, ई भनेको आर्थिक, एम भनेको म्यानेजेरियल, ओ भनेको सङ्गठनात्मक अथवा अर्गनाइजेसनल हो, टी भनेको टेक्नोलोजी, ई भनेको इथिक्स, PREMOT promote भनेर सम्झिने, के भन्दा PREMOTE भन्ने, अथवा रिमोट हुन्छ MOT REMOT भनेर सम्झिने होइन। यसरी जसरी सम्झे पनि हुन्छ, यति शब्द सम्झिनु भयो भने पुगिहाल्छ। यहाँ हेर्नुहोस् है, नीतिगत भनेको कार्यालयको नीति, नियम, कानुन, विधि, प्रक्रिया, योजना, कार्यक्रम। मैले मुखले जे भन्छु सेम त्यही लेखिरहेको छु। यहाँ तपाईँलाई लाग्यो कि कुनै किताबबाट कार्यक्रम मापदण्ड यति हो भने यस्तो नीति, नियम, कानुन, विधि, प्रक्रिया होइन, योजना, कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्ने। रिसोर्सेसभित्र के पर्यो? भौतिक, वित्तीय र मानवीय स्रोतको कुशल परिचालन गर्ने रिसोर्सेस होइन। आर्थिकभित्र कार्यालयका लागि पर्ने बजेटको तर्जुमा र कार्यान्वयन गर्ने। संस्थागतभित्र, सङ्गठनात्मकभित्र संस्थाको लक्ष्य उद्देश्य हासिल गर्ने। प्राविधिकभित्र सङ्गठनमा नवप्रवर्तन, सृजनशीलतामा जोड दिने, प्रविधि अथवा सूचना प्रविधिको प्रयोगमा जोड दिने। सदाचार र नैतिकता, नैतिक सङ्गठन भन्छौँ, इथिकल अर्गनाइजेसनको विकासमा जोड दिने। अर्को व्यवस्थापकीय योजना, सङ्गठन, नियन्त्रण, निर्देशन, समन्वय, अधिकार प्रत्यायोजन, उत्तरदायित्व, जवाफदेहिता, विकेन्द्रीकरण, निरीक्षण, सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन, नेतृत्व, निर्णय आदि कार्य गर्ने। अब यसलाई तपाईँले टुक्र्याएर लेखिदिने हो। कसरी भन्दा अधिकार प्रत्यायोजनलाई प्रभावकारी बनाउने, जवाफदेही र उत्तरदायित्वको प्रवर्धन गर्ने, निरीक्षण सुपरिवेक्षणलाई प्रभावकारी बनाउने, अनुगमन र मूल्याङ्कनलाई नतिजामूलक बनाउने, त्यसरी भनिदिनु पर्यो। अन्य पनि छन् यसका, अदर भनिसकेपछि यहाँ सबै व्यवस्थापनै व्यवस्थापन छन्। यता हेर्नुहोस् त, यी व्यवस्थापन जति लेखे पनि कम हुन्छ। कार्यालय व्यवस्थापनका उद्देश्य पनि सेम त्यही। हेर्नु त, समय, लागत, गुणस्तर र परिमाणको व्यवस्थापन भनेको कम समय कम लागतमा होइन, बढी गुणस्तर र परिमाणमा कार्यहरू सम्पन्न गर्ने। अर्को टेन्सन जतिको सबैको व्यवस्थापन, गुनासो, तनाव, द्वन्द्व, भिड होइन, यहाँ भिड पनि आउँछ, यो माथि नै राख्नु पर्थ्यो, भिड व्यवस्थापन होइन, सबै के गर्ने, टेन्सन जति व्यवस्थापन गर्ने। अर्को नलेजको म्यानेजमेन्ट गर्ने, अनुभव, ज्ञान, सिपहरूको के गर्ने, आदान प्रदान गर्ने, नलेज सेयरिङ गर्ने। अर्को अभिलेखको पनि व्यवस्थापन गर्ने, चिठी पत्र, दर्ता, चलानी, फाइलिङ होइन, फाइ नै हुन्छ, फाइलिङ होइन, फाइलिङहरूको टिप्पणी, पत्र व्यवहारलाई व्यवस्थित गर्ने। सम्बन्ध पनि व्यवस्थापन गर्ने भनेको कर्मचारी र सरकारवाला बिचहरूको सम्बन्ध, व्यावसायिक, पर्सनल एन्ड प्रोफेसनल दुइटै सम्बन्धहरूको व्यवस्थापन गर्ने। नतिजा भन्ने बित्तिकै प्रक्रियाको सरलीकरण गरेर नतिजा, सूचना, सूचनाकै व्यवस्थापन गर्ने, विकास, सङ्गठनको पनि विकास, कर्मचारीको पनि विकास, अन्य विकास पनि होइन। पर्यावरण, बदलिँदो परिस्थिति र परिवर्तनको व्यवस्थापन, जनशक्ति प्राप्ति, विकास, उपयोग, सम्भार, सुरक्षा, सम्पत्ति, राज्य र मानव केन्द्रित सुरक्षा सबैको, राज्य केन्द्रित सुरक्षा भनेको सीमा सुरक्षा पनि, जनताको सुरक्षा पनि, खरिद माल सामानको जोखिम, सम्भावित विपद र सङ्कटको, यो सबै व्यवस्थापन गर्ने कार्य केमा पर्छन्? कार्यालयका कामहरूमा पर्छन्। सबै कामहरू पर्छन्। अब लेख्ने कति भन्दाखेरिमा अन्य व्यवस्थापकीय कार्यहरू पनि पर्दछन् भन्ने यसमा, अनि दुई चारवटा के गरिदिने, उल्लेख गर्ने तलको। सेम कार्यालयका कार्यहरू भन्नु र कार्यालय व्यवस्थापनका कार्यहरू भन्नु एउटै। अब यहाँ कार्यालय व्यवस्थापनको अवधारणा भन्छौँ हामीले है, अनि यसका कार्यहरू भन्छौँ। यहाँ हेर्नुहोस् है, यसका कार्यहरू भन्दाखेरिमा यहाँ तलतिरपट्टि सेम के छ त भन्दा एउटै छ, फरकै केही पनि छैन। हजुरहरूलाई सोध्ने कार्यालयका कार्यहरू भनेर सोद्धा भन्दा पनि बढी के सोध्छ भन्दाखेरिमा कार्यालय व्यवस्थापनका उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य, भूमिका लगायतको क्वेसनहरू सोध्छ। कार्यालय व्यवस्थापनको उद्देश्य उल्लेख गर्न भन्ने, कार्यालयको नीति नियम कानुन विधि प्रक्रिया योजना कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न भनेर जाने। ल यो सक्नुहुन्छ भन्नुहोस् त, सकिन्छ यो? केबाट जानु पर्यो? यसबाट PREMOTE, PREMOTE बाट जाने, त्यस पछाडि अनि केमा जाने त भन्दाखेरिमा अगाडि जाने है। यदि तपाईँहरूले ठ्याक्क पढ्नुभयो भनेदेखि अब समस्या भनौँ भने पनि यसैबाट कार्यालय व्यवस्थापनमा के कस्ता समस्याहरू छन् हेर्नु छन्, एउटा तपाईँले समातिसकेपछि सबैलाई च्याप्पै समात्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है। ल अब यता यो कार्यालय व्यवस्थापनका अन्य व्यवस्थापकीय कार्य, यहाँ सबै तपाईँले सोचेदेखि नसोचेसम्मका व्यवस्थापनहरू छन्। यहाँ जनशक्ति व्यवस्थापन भनौँ, कर्मचारीको प्राप्ति विकास उपयोग सम्भार, खरिद व्यवस्थापनको प्राप्ति उपयोग गर्ने, का समस्याहरू कहिले के गर्छ, सोध्छ हामीलाई। हेर्नुहोस् है, नेपालको कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू, यहाँनिर हेर्नुहोस् है, नेपालको कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू भनेर कहिलेकाहीँ हामीलाई सोध्छ। यस्तो समस्यामा नीतिगत सुनि। अहिले बोलेको सुन्दै हुनुहुन्छ? त्यहाँ च्याटमा भन्नुहोस् त, क्लियर आयो कि? अहिले आउनुपर्छ। आयो, ल ठिक छ, ल ओके, अब भयो, मैले बुझिसकेँ। ल यतापट्टि हेर्नुहोस् है, अब कार्यालयमा देखिएका समस्याहरू अथवा कार्यालय व्यवस्थापनमा के कस्ता समस्या देखिएका छन् होइन, समस्या समाधानका उपायहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न आयो भने हामीले कहाँबाट जाने? नीतिगत, स्रोतगत। नीतिगत भनेको कार्यालयको नीति कानुनहरू नबन्नु, बने पनि त्यसको कार्यान्वयनको पक्ष कमजोर रहनु। स्रोतगत भनेको उपलब्ध होइन भौतिक, वित्तीय, मानवीय स्रोतको कुशल परिचालन र व्यवस्थापन गर्न नसक्नु। आर्थिक भन्ने बित्तिकै कार्यालयलाई आवश्यक पर्ने बजेट तर्जुमा, विनियोजन कुशलता, कार्यान्वयन दक्षता कमजोर हुनु। सङ्गठनात्मक भनेको सङ्गठनको स्पष्ट रूपमा चाहिँ लक्ष्य उद्देश्यहरू के गर्न नसक्नु, हासिल गर्न नसक्नु है। त्यस पछाडि प्राविधिक समस्या भन्ने बित्तिकै नवप्रवर्तन, सृजनशीलतालाई जोड दिन नसक्नु अथवा सूचना प्रविधिको प्रयोगमा जोड दिन नसक्नु। अर्को सदाचार र नैतिकता भनेको कार्यालयमा के नहुनु, व्यावसायिक आचरणको कमी हुनु, इथिकल अर्गनाइजेसनको विकासमा जोड दिन नसक्नु। व्यवस्थापकीय कार्यमा समस्या भनेको यो सबैमा नेतृत्व, असल नेतृत्व नहुनु, अनुगमन र मूल्याङ्कन प्रभावकारी नहुनु, सुपरिवेक्षण कमजोर हुनु, अधिकार प्रत्यायोजन प्रभावकारी नहुनु, उत्तरदायित्व र जवाफदेहिता प्रत्यक्ष नहुनु होइन, नियन्त्रण र निर्देशन चाहिँ प्रभावकारी बन्न नसक्नु, समन्वय सञ्चारको कमी रहनु। लेख्न सक्नुहुन्छ नि। अन्य व्यवस्थापकीय भनेको यहाँ तपाईँलाई जति सोधे पनि अहिलेकै व्यवस्थापन प्रभावकारी नहुनु, ज्ञान व्यवस्थापन, ज्ञानको आदान प्रदान प्रभावकारी नहुनु, भिड सेवाग्राहीको भिड व्यवस्थापन नहुनु, अभिलेख व्यवस्थापन, दर्ता, चलानी, फाइलिङ, टिप्पणी होइन, यस्तो यस्तो व्यवस्थापन नहुँदाखेरिमा संस्थागत स्मरण के हुनु, कमजोर रहनु, इन्स्टिट्युसनल मेमोरी भन्छौँ है। इन्स्टिट्युसनल मेमोरी के हुनु, कमजोर हुनु। सम्बन्ध व्यवस्थापन भनेको बाह्य सरकारवालासँगको जनसम्पर्क कार्य चाहिँ प्रभावकारी बन्न नसक्नु। भन्दै भन्दै के गर्ने, दुई चारवटामा जाने, ठिक छ। समस्या समाधानको उपाय पनि के गर्ने, यसबाट जाने। ल यसलाई हामीले सूत्र के भनेको थियौँ, पिआरई। अघि हामीले एम भनेको व्यवस्थापकीय, ओ भनेको अर्गनाइजेसन, टी भनेको टेक्नोलोजी, ई भनेको इथिक्स एन्ड इन्टिग्रिटी, पिआरइएमओटी भनेर सम्झिरहेको थियौँ। यसैबाट जाने। अहिलेको हाम्रो उद्देश्य महत्त्व पनि केमा गयौँ, यसैबाट गयौँ है। यो उद्देश्य महत्त्व पनि यसैबाट गयौँ। अब हाम्रो केमा जान्छौँ त भन्दाखेरिमा समस्या भन्यो भने पनि यसैबाट जान्छौँ। ल समस्या लेख्न सकिन्छ, 15वटा जति समस्या लेख्न सक्नुहुन्छ कि हुन्न कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू? सकिन्छ भन्नु। यसमा इथिक्स इन्टिग्रिटीसम्म पुग्नु पर्यो है। हाम्रो इथिकल अर्गनाइजेसनको विकासमा जोड नदिने अथवा इथिकल इन्स्टिट्युसनको विकासमा जोड दिन नसक्नु भन्ने त्यस्तो शब्दहरूलाई राखिदिने, अरूभन्दा के हुन्छ, फरक हुन्छ। इनोभेसन एन्ड क्रिएटिभिटीमा जोड दिन नसक्नु, नवप्रवर्तन र सृजनशीलता अथवा आइसिटीको प्रयोगमा जोड दिन नसक्नु, व्यवस्थापकीय कार्यहरूमै समस्या जस्तो योजना, सङ्गठन, नियन्त्रण, निर्देशन, समन्वय, सञ्चार, होइन, अधिकार प्रत्यायोजन, उत्तरदायित्व, जवाफदेहिता, विकेन्द्रीकरण, निरीक्षण, सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन, नेतृत्व, निर्णय, यस्तो सबैमा यसमा दुई चारवटा तपाईँहरूले के गरिदिने, राखिदिने। जस्तै अधिकार प्रत्यायोजन प्रभावकारी बन्न नसक्नु भनेर के गरिदिने, उल्लेख गरिदिने। अनि अन्य ज्ञान व्यवस्थापन प्रभावकारी छैन, अभिलेख व्यवस्थापन प्रभावकारी नहुनु, इन्स्टिट्युसनल मेमोरी कमजोर हुनु, होइन, लगायतको गुनासो व्यवस्थापन समस्या लेख्न समस्या छैन भन्नु। ल कडा। ल अब त्यस पछाडि यति भनिसकेपछि कार्यालय व्यवस्थापनको उद्देश्य महत्त्व फिनिस्ड। अब कर्मचारीको आचरण भन्ने अर्को विषय छ। हेर्नु है, कर्मचारीको आचरण भन्ने अर्को विषय छ। अब निजामती सेवामा कर्मचारीका आचरणहरू के के छन् भन्ने कुराहरू हाम्रो चाहिँ आउँछ यसमा है, आचरणको विषयवस्तु आउँछ। अब यसलाई तपाईँले स अ रा रा भनेर स रा रा भनेर अब के गर्नु पर्यो, यसको घोकेर कण्ठ गर्नु पर्यो, अरू उपाय नै छैन। मैले बुझाइहाल्छु। 41देखि 55सम्म छ भन्ने, हेर्नुहोस् है, माथि 41देखि 55को कसम्म छ भन्ने, यो परिच्छेद 7मा छ भन्ने, 41 55 भन्न आएन भने पनि निजामति सेवा ऐन 2049को परिच्छेद 7मा छ भन्ने, कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू उल्लेख छन् भनेर भन्ने। अनि दफा 41बाट के गर्ने, एउटा एउटा घोकेर जाने। अनि के गर्ने, वहाँनिर यदि 5 नम्बरको क्वेसन सोध्छ भने डिस्क्रिप्सन गर्नतिर नलाग्ने, डिस्क्राइब गर्नको लागि नलाग्ने। जस्तै समय पालना र नियमितता भनेको कार्यालयमा नियमित रूपमा हाजिर हुनुपर्ने, पूर्व स्वीकृति नलिकन अनुपस्थित नहुने भन्ने लेख्न नथाल्ने 5 नम्बरको लागि। तर 10 नम्बरमै क्वेसन आयो, निजामतीले कर्मचारीले पालन गर्नुपर्ने आचरणहरू उल्लेख गर्नुहोस् भन्दा फेरि आचरणको मात्रै नाम लेखेर फेरि नफर्किने, कुरा बुझ्नुभयो नि। त्यसको के गर्ने, भित्रीसम्म जानेर एउटा एउटा के गरिदिने, पोइन्ट लेखिदिने। ठिक छ। माथि 41देखि 55 सम्म भन्ने समय पालना, नियमितता, अनुशासन, आज्ञाकारिता, राजनीतिमा अवाञ्छित प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, होइन, भाषण दिन भएन त्यसो, सरकारी कामकाज सम्बन्धी समाचारहरू प्रकाशन गर्न प्रतिबन्ध, दाकनी भनेर सम्झिने हो कि। हेर्नु है, स अ रा रा स स दाकनी भन्ने, अन्त स रा र स स दाकनी भनेर यतिसम्म भइहाल्यो। त्यस पछाडि दान चन्दा उपहारहरू लिन नहुने, कम्पनी स्थापना सञ्चालन व्यापार व्यवसाय गर्न नहुने, निर्वाचनमा भाग लिन नहुने, अन्यत्र नोकरी लिन नहुने भनेको सरकारको पूर्व स्वीकृति लिएर चाहिँ नोकरी लिन मिल्यो है, नोकरी गर्न अथवा सेवा गर्नको लागि मिल्यो, सरकारको पूर्व स्वीकृति नलिकन मिलेन। स्थायी आवासीय अनुमति पत्र PR लिन नहुने, आवेदन दिन नहुने, प्रदर्शन हडताल गर्न प्रतिबन्ध, होइन, थुन्से घेराउहरू गर्न पनि के छ त भन्दा प्रतिबन्ध छ। यो हडताल घेराउ गर्नको लागि प्रतिबन्ध छ 50 र 51। 52 प्रतिनिधित्व गर्नमा प्रतिनिधित्व होइन प्रतिबन्ध छ। यो 52सम्म चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यस पछाडि ट्रेड युनियन सम्बन्धी 53, 54 सम्पत्ति विवरण, 54 क यातना दिन नहुने, अन्य आचरण र सेवाग्राहीप्रतिको व्यवहार भनेको अन्य आचरण सेवाग्राहीप्रति मर्यादित व्यवहार चाहियो, पद अनुकूलको आचरण चेतावनी दिन सक्ने। यति विषयवस्तुलाई हेर्नु पर्यो। क्वेसन यदि हामीलाई के भनेर आउँछ भन्दाखेरिमा हेर्नु त, यहाँनिर कर्मचारीको अनुशासन र आचरण भनेको मुख्य गरी हाम्रो निजामति सेवा ऐन 2049 बमोजिम आउँछ है, यसलाई हेर्नु पर्यो। ल यसलाई त घोकेर हजुरहरूले के गर्ने हो, कण्ठनी गर्ने हो। अनि निजामती कर्मचारीले पालन गर्नुपर्ने नैतिक दायित्व पनि छ, 122 को कमा पनि छ। यो नैतिक दायित्व पनि एकदम महत्त्वपूर्ण छ। के के छ भन्ने कुरा यसरी के गर्ने, यसलाई पनि सूत्र बनाउने, ठ्याक्कै पढिहाल्ने। यस्तो यो चाहिँ म्याथमेटिक्सवाला क्वेसन छन् कि यी कानुनहरूका क्वेसनहरू यस्तो चाहिँ, यो चाहिँ घोक्ने नै हो, अरू केही उपाय नै छैन। सेवाग्राहीप्रति हेर्नु त कुनै विभेद नगरिकन अथवा भेदभाव नगरिकन सम्मान व्यवहार गर्ने भनेको इक्वल। अर्को व्यक्तिगत स्वार्थभन्दा राष्ट्र र जनताको बृहत्तर हितलाई सदैव के गर्ने, प्राथमिकतामा राख्ने, सार्वजनिक सम्पत्तिको संरक्षण सुरक्षाहरू गर्ने। अर्को वस्तु तथा सेवाको वितरणको मापदण्ड र कार्यविधिमा पूर्ण पारदर्शिताहरू कायम गर्ने, होइन, सरकारी साधन स्रोतको परिचालन गर्दा अपव्यय नगरी मितव्ययी ढङ्गले भनेको दुरुपयोग नगरिकन सदुपयोग गर्ने। हेर्नुहोस् है, सेवा प्रवाहलाई के गर्ने त भन्दा कार्य सम्पादनलाई एकदम प्रक्रियालाई सरल सहज र झन्झटमुक्त बनाउनु, तोकिएको कार्य न्यूनतम समयमा सम्पन्न गर्न निरन्तर प्रयास गर्ने, आधारभूत मानवीय मूल्य मान्यताको सम्मान गर्दै पदीय मर्यादाहरू कायम राख्ने, समाजका सबै समुदायप्रति समान दृष्टिकोण राखी न्यायोचित व्यवहार गर्ने। तर योभन्दा पनि महत्त्वपूर्ण चाहिँ क्वेसन कुन हो भन्दा यही क्वेसन हो। निजामती कर्मचारीले पालन गर्नुपर्ने आचरणहरू नै महत्त्वपूर्ण क्वेसनहरू हो है यसमा। ल, प्रदेशको म खोजौँला है त त्यस पछाडि। अब विभागीय सजाय अर्को एउटा महत्त्वपूर्ण छ। यो सजायको टेक्निक सिकाउँछु ल म तपाईँहरूलाई। यतापट्टि हेर्नुहोस् है, अस्ति पनि मैले भनिरहेको थिएँ। सजायको टेक्निक भन्ने चाहिँ के छ भन्नुहुन्छ भने एउटा सामान्य सजाय र विशेष सजाय भन्ने छ। यो एकदम सजिलो छ। एउटा नसिहत दिने भनेको चेतावनी दिने, अर्को 2 वर्षसम्म बढुवा रोका गर्ने अथवा 2 तलब वृद्धि रोका गर्ने, 2 देखि 5 बढुवा रोका गर्ने र 2देखि 5सम्म तलब वृद्धि रोका गर्ने भन्ने छ। अर्को विशेष सजाय भनेको योग्य र अयोग्य अथवा अयोग्य ठहरिने र नठहरिने, होइन, एउटा नठहरिने गरी, अर्को के छ त भन्दा ठहरिने गरी सेवाबाट हटाउने, बर्खास्त गर्ने, होइन, बर्खास्त गर्ने, हटाउने भन्ने विषय छ। अब यसलाई सजाय गर्ने आधारहरू कहिलेकाहीँ सोध्छ, के कस्तो अवस्थामा सजाय गरिन्छ भनेर के गर्छ, सोध्छ है। अनि त्यस पछाडि वृद्धि विकास पर्दैन यहाँनिर। हाम्रोमा के भनिरहेछ, कोही यहाँ टपिकमा मात्रै जाने, निजामतीको आचरण र अनुशासन मात्रै भनिरहेछ, वृद्धि विकास भनेको छैन। नासुमा चाहिँ वृद्धि विकासहरू पढ्नुपर्छ। अब हेर्नु ल, यहाँनिर यता सर्लक्क हेर्ने, पहिलो नम्बरमा भविष्यमा अयोग्य ठहरिने गरी भनेको, अयोग्य ठहरिने गरी भनेको नेक्स्ट टाइम वडा अध्यक्ष वडा सदस्य पनि उठ्न पाइएन, त्यस्तो अवस्था भनेको एउटा के गर्ने भन्दाखेरिमा यहाँ हेर्नुहोस् है, जो मान्छेले होइन सुरुमा भ्रष्टाचार गर्छ भनेर सम्झिने, भ्रष्टाचार गर्छ सुरुमा कस्तो मान्छेले, त्यस पछाडि त्यसले के भन्छ, ढाँट्छ होइन, सेवामा छिर्नको लागि के गर्छ त भन्दाखेरिमा ढाँट्छ अथवा सेवामा प्रवेश गर्ने उद्देश्यले नागरिकता, उमेर अथवा योग्यता ढाँट्छ। अनि त्यो ढाँटेको चाहिँ अदालतबाट के हुन्छ, ठहरिन्छ कि अदालतबाट ओहो यसले ढाँटेको रहेछ भनेर के हुन्छ, ठ्याक्कै ठहरिन्छ। ठहरिसकेपछि के हुन्छ, ऊ भागेर कहाँ जान्छ, विदेश जान्छ। भनेको स्थायी आवासीय अनुमति पत्र पिआर लिनको लागि विदेश जान्छ भन्ने यति चारवटा ठहरिने केस। सुरुमा के गर्ने भयो, हेर्नुहोस् है, अलि सानो बनाउँछु मैले। सुरुमा के गर्ने भयो भन्दाखेरिमा उसले भ्रष्टाचार गर्ने भयो, त्यस पछाडि ढाँट्छ, नागरिकता, उमेर, योग्यताहरू ढाँट्छ, त्यस पछाडि अदालतबाट के हुन्छ, कसुरदार ठहरिन्छ। अनि के हुन्छ भन्दाखेरिमा विदेश जानका लागि आवेदनहरू दिने, डिबिपिआरका लागि आवेदनहरू दिने काम गर्छ। ल यो सकिन्छ नि, सेवाबाट बर्खास्त गर्ने अथवा अयोग्य ठहरिने केस नबिर्सिने गरी इक्जामसम्मै पुग्ने गरी सकिन्छ कि सकिँदैन भनौँ त? ल सकिन्छ यो है। अब त्यस पछाडि आउँछ सर, त्यो त अगाडि नै पढेको छु। अब सुन्नु है, सेवाबाट अब त्यस पछाडि दुइटै यो जम्मा चारवटा केसहरू भयो। अर्को भनेको यहाँ हेर्नुहोस् है, तपाईँहरूले पढि पनि सक्नुभएको होला होइन। भ्रष्टाचार गर्छ अदालत पिआर हो, त्यसरी पढे पनि हुन्छ। सर सिएसआर प्राइभेट सेक्टरबाट मात्र हुन्छ भन्नु, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेको तपाईँले मुख्य गरी हाम्रो चाहिँ सिएसआर भनेको चाहिँ प्राइभेट सेक्टरै हो। प्राइभेट सेक्टरले आफ्नो मुनाफाको केही हिस्सा चाहिँ के गर्नुपर्छ, दिनुपर्छ है। त्यस पछाडि होइन यो चाहिँ केही आफ्नो चाहिँ के गर्नुपर्छ त भन्दा मुनाफाको केही हिस्साहरू दिनुपर्छ। कसलाई दिनुपर्छ भन्दाखेरिमा समाजसेवातिर दिनुपर्छ। जस्तै उदाहरणको लागि वित्तीय साक्षरताहरू छ, यहाँ एकजना साथीले अघिदेखि सोधिराख्नु भएको। त्यस पछाडि सुन्नुहोस् है, नसिहत भनेको चेतावनी मात्रै दिने, स्पष्टीकरण सोध्ने गर्नेसम्म हुन्छ। अनि त्यस पछाडि अब प्राइभेट सेक्टरमा मात्रै हुन्छ भन्ने हुँदैन, सरकारी सेक्टरको पनि हुन्छ सिएसआरहरू, जस्तो व्यक्तिको पनि हुन्छ। हाम्रो समाजप्रतिको दायित्व के हो, जिम्मेवारी। पैसा दिँदैमा मात्रै सिएसआर हुन्छ भन्ने होइन। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेको तपाईँ एक दिनको लागि जानुभयो, एकछिनको लागि संस्थाको सामाजिक जिम्मेवारी भन्छौँ अथवा समुदायप्रतिको जिम्मेवारी, होइन? तपाईँ एक दिनको लागि चाहिँ अर्म पर्म भन्छौँ नि, अर्म पर्म भनेको एक दिनको लागि बाटो खन्नको लागि ल म योगदान गर्छु भन्नुभयो, त्यो पनि तपाईँको समाजप्रतिको उत्तरदायित्व हो। त्यति मात्रै होइन, ल म बाटो खन्न जान्छु मात्रै होइन, म चाहिँ समाजमा सामाजिक हिंसाहरू भड्काउँदिनँ, होइन, विविधताको सम्मान गर्छु, सबै धर्महरूको सम्मान गर्छु, त्यो पनि समाजप्रतिको जिम्मेवारी हो। त्यो भएर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीलाई मात्रै पैसाको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि, ब्याङ्कहरूले गरेको मुनाफाको केही हिस्साहरू दिने भन्ने मात्रै हेर्ने हो भनेदेखि त्यो प्राइभेटमा मात्रै हुन्छ भनेर बुझ्नु पऱ्यो। तर ब्रोड स्पेक्ट्रम कभरेज हेर्ने हो भनेदेखि यसको सबैतिर हुन्छ। हामीले समुदायप्रति के जिम्मेवारी निर्वाह गऱ्यौँ भन्ने कुराले पनि यसको अर्थ राख्छ है त। ल, अब यी आचरणहरू हजुरहरूले सुन्नुहोस् ल। यसमा आचरण एउटा पढ्नु पर्ने भयो, यो नोट तपाईँहरूलाई आइसकेको छ। त्यस पछाडि अभिलेख व्यवस्थापनको उद्देश्य महत्त्वको लेभलमा भयो। अब यसबाट पढ्नुपर्ने विषयलाई लान्छौँ हामी अगाडि। यसलाई धेरै दिन लाग्दैन, हाम्रो 3-4 दिन लाग्छ। यो सरजमिन मुचुल्का भन्ने एउटा विषय छ है। सरजमिन मुचुल्का भन्ने यसमा महत्त्वपूर्ण छ पढ्नुपर्ने, किनभने यो मुचुल्काबाट क्वेसनहरू आउन सक्छ। एकचोटि म ठ्याक्कै त्यसमा लान्छु, तपाईँहरूले एकचोटि हेर्नु होला है त। ल, यसमा हेर्नु है, सरजमिन मुचुल्काको एउटा सरजमिनको महत्त्व अथवा सरजमिन मुचुल्का भनेको यहाँ धेरैजनाले सोध्नुहुन्छ, एकछिन यहाँ सुन्नुहोस् है। सरजमिन मुचुल्का भनेको, सरजमिन भनेको त्यहाँ गएर बुझ्ने कार्यलाई हामी सरजमिन भन्छौँ। जस्तै मानिलिउँ अस्ति हाम्रो जेनजी आन्दोलनमा सबैतिर चाहिँ गाउँपालिकाहरू डढ्यो नि होइन, त्यतिखेर के गरेको हामीले सरजमिन गरेको, ओरतिर परतिरको मान्छेलाई सबैलाई भेला पारेर त्यहाँको विवरणहरू सङ्कलन गरेको सरजमिन भन्छौँ। अनि त्यस्तो पार्ने प्रतिवेदनलाई चाहिँ हामी मुचुल्का भन्छौँ। मुचुल्का भनेको चाहिँ प्रतिवेदन हो। मुचुल्का तयार, जस्तै चुनावमा पनि अस्ति नै के भएको थियो, मै काम गर्दाखेरिमा एउटा मतपत्र दिने बेलामा मतपत्र च्यातियो है, मतपत्र दिने बेला मतपत्र च्यातिन्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा हामीले के गरिदिन्छौँ अथवा के अप्ठ्यारो पऱ्यो त्यहाँ भनेदेखि हामीले मुचुल्का तयारी गरिदिन्छौँ। मुचुल्कामा सबैले के भन्छन्, हाम्रो यसमा सहमत छ, यस्तो यस्तो देखेको विवरणहरू साँचो हो भन्ने कुराहरू गर्छन्। यसमा लासको मुचुल्काहरू तयार गरिन्छ होइन, शङ्कास्पद घटनाहरूको मुचुल्काहरू तयार गरिन्छ। अनि सरजमिन र मुचुल्का भनेको अलिकति फरक हो। सरजमिन भनेको जाँचबुझ गर्ने, निरीक्षण गर्ने, हेर्ने कामलाई हामी सरजमिन भन्छौँ। मुचुल्का भनेको चाहिँ त्यसको प्रतिवेदन तयार गर्ने, स्थानीय हाम्रो चाहिँ पञ्चहरूको, पञ्च भलाद्मीहरू भन्छौँ नि, त्यस्ता पञ्चहरूलाई राखेर हामीले के गर्ने त भन्दाखेरिमा त्यसको चाहिँ प्रतिवेदन तयार गर्नेलाई हामी सरजमिन मुचुल्का भन्छौँ। सरजमिन मुचुल्काको एउटा महत्त्व पढ्नुपर्छ हामीले। अर्को चाहिँ मुचुल्काका किसिमहरू, प्रकारहरू, जस्तै वस्तु स्थिति मुचुल्का, खानतलासी, बरामदी, लास जाँच मुचुल्का भनेको मान्छे मरेको, घटनास्थलको मुचुल्का भनेको यसको चाहिँ सबै। अर्को शनाखत भनेको कोही व्यक्तिको हात हतियारहरू लिएर आएको छ भने, सरजमिन भनेको चाहिँ यो सरजमिन भनेको अन्तिममा हाम्रो होइन सबैलाई राखेर तयार गर्ने, अर्थात् घटना भएकोमा स्थानीय बासिन्दाहरूलाई राखेर तयार गर्ने कार्यलाई हामी के भन्छौँ, सरजमिन मुचुल्का भन्छौँ। अब लासको सम्बन्धमा सुन्नुहोस् है, जस्तै तपाईँहरूले यसो हेर्नुभयो भनेदेखि कोही मान्छेहरू मरिरहेछ यदि भनेदेखि त्यहाँ धेरै प्रमाणहरू हुन्छन् होइन। कसैले चक्कुले हत्या गरेको छ भनेदेखि त्यो चक्कुहरूको डामहरू हुन्छ, रगत लतपतिएको हुन्छ, हुन्छ कि हुँदैन, त्यहाँ उसको कपडाहरू हुन्छ, चस्माहरू छोड्न सकेको हुनसक्छ, मोबाइल छोड्न सकेको हुन्छ उसको है, त्यहाँ धेरै विषयवस्तुहरू हुन्छन्, हातको औँठा छापहरू हुनसक्छ। त्यस्तो अवस्थामा सबैको प्रमाणहरू लिएर के गरिन्छ त भन्दाखेरिमा मुचुल्का रेडी गरिन्छ है। यसले वास्तविक व्यक्तिलाई के गर्छ त भन्दाखेरिमा त्यो चाहिँ हाम्रो चाहिँ निर्णय निर्माणका लागि सहयोग पुर्याउँछ अन्तिममा। अनि मुचुल्काको अर्को हामीले पढ्नुपर्ने, मुचुल्कामा खुलाउनु पर्ने विषयवस्तुहरू, घटनाको उपस्थितिहरूको विवरणहरू यो पढेर तपाईँहरूले आउनुहुन्छ। अनि मुलुकी फौजदारी कार्य संहितामा एउटा लास जाँच र शव परीक्षणको होइन एउटा मुचुल्काको विषय छ। यो मुचुल्कामा के के गर्नुपर्छ भन्ने कुरा यहाँ मैले तल राखी पनि दिएको छु, यसलाई हेर्ने एकचोटि। कहिलेकाहीँ तपाईँहरूलाई मुचुल्काको नमुना बनाउनुहोस् भन्छ, त्यसमा के भन्ने, मुलुकी फौजदारी कार्य संहिता 2074 बमोजिम एउटा चाहिँ लास जाँचको मुचुल्का भन्ने। यहाँ केही पनि छैन, मृतक भएको नाम थर उमेर, दरखास्त, यो सूचनाको सारांशहरू राख्ने, घटनास्थलको विवरणहरू, एउटा यहाँ मैले उदाहरणै के गरिदिएछु राखिदिएछु होइन। आज मिति 82 साल 11 महिना 25 गते है, दिनको बिहान 7 बजेको समयमा काठमाडौँ कामनपा वडा नम्बर 10 बागमतीको किनारमा एक पुरुषको लास फेला परेको भन्ने टेलिफोन सूचनाका आधारमा यो मुचुल्का खडा गरिएको छ। अनि यसमा पूर्व, पश्चिम, उत्तर, दक्षिण तपाईँहरूले नजिकैको आफ्नै राखिदिए पनि हुन्छ। लासको अवस्था कस्तो छ, शारीरिक अवस्था, कपडाको अवस्था, चोटपटक, अन्य लक्षणहरू है, सहीछाप गर्ने मान्छेहरू, घटनाको स्केचहरू, रेखाचित्र यसमा बनाउने, साङ्केतिक नक्साहरू तयार गरिन्छ होइन। सहीछाप गर्ने मान्छे, रोबरमा बस्ने मान्छे, अनुसन्धान अधिकारीको विवरणहरू, निष्कर्ष भनेर हामीले यसरी लेखिदिन्छौँ है। यो एउटा मुचुल्काको नमुना पनि के गर्ने, रेडी गर्ने। जस्तै जेनजी आन्दोलनसँग सम्बन्धित रहेर तपाईँहरूलाई क्वेसनहरू सोध्न सक्छ होइन। त्यतिखेर चाहिँ आन्दोलन भयो, त्यतिखेर ठुला ठुला हाम्रा संरचनाहरू चाहिँ बिग्रिए, त्यस्तो अवस्थामा चाहिँ गरिने घटनास्थलको मुचुल्काको नमुना तयार गर्नुहोस् भन्यो भने के गर्नु पर्यो, ठ्याक्कै छ। अझै लास्टकै मुचुल्काको नमुना तयार गर्नुहोस् भन्यो भने यसैलाई के गर्ने, हेरेर जाने है त। यसलाई तपाईँहरूले पढेर आउनु ल आज। अनि त्यो मैले दिएको क्वेसन छ नि, त्यसलाई के गर्ने, लेखेर पनि आउने। आज दिउँसोभरिको काम टन्न छ है। अनि मुचुल्कामा देखिएका समस्या समाधानको उपाय अनि बैठकहरू, यी सामान्य विषयहरू छन्। सर र मैले सर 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 लगिँदैछु। यसको नोट पनि हजुरहरूलाई मैले राखिदिइसकेको छु है। आजलाई टन्न छ हो, एकदम मजाले पढ्ने, क्वेसनको उत्तर पनि लेखेर लिएर आउने अनि यसलाई पनि पढेर आउने। अब भोलिबाट हामी सर र कर्मचारीको आचरण अनुशासन हुँदै हुँदै अगाडि बढ्छौँ। अनि मैले संविधान खण्डको पनि नोट रेडी गर्छु है। त्यसो बतन भनेको त्यसको हुलिया भन्न खोजेको। मुचुल्का तयारी बनाउने भनेको यहाँ आवश्यकता अनुसार, जस्तै प्रहरीले पनि लास जाँचको हो भने प्रहरीले बनाउँछ, सामान्य मुचुल्का हो भनेदेखि कर्मचारीले बनाउने हो। अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको हिजो पनि भनिरहेको थिएँ। अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको माथिल्लो तहका सरकारले क्रमशः तल्लो तहका सरकारलाई दिने राजस्व र अनुदानको बाँडफाँडलाई हामी अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्छौँ। तर हिजो भनिरहेको थिएँ, तहगत सरकारहरूको बिचमा खर्चको आवश्यकता र राजस्वको क्षमताको बिचमा हुने सिर्जित हुने फिस्कल ग्यापलाई सम्बोधन गर्नका लागि होइन, तहगत सरकारहरूका बिचमा वित्तीय स्रोतको हस्तान्तरण हुन्छ भने त्यसलाई हामी वित्तीय हस्तान्तरण भन्छौँ। यसमा राजस्वको हस्तान्तरण, अनुदानको हस्तान्तरण। राजस्व भन्ने बित्तिकै भ्याट र आन्तरिक अन्तशुल्कको पैसा, त्यसलाई 70 15 15 होइन। त्यस पछाडि अर्को के छ, प्राकृतिक स्रोतबाट प्राप्त हुने पैसा 50 25 25 हस्तान्तरण। अनुदान चार प्रकृतिका अनुदान, सशर्त तिनवटा, सशर्त समपूरक र विशेष, अर्को समानीकरण अनुदानको हस्तान्तरण है। अन्तर सरकारी वित्तीय हस्तान्तरणको नोट आएको छैन र आयो होला, त्यहाँ हेरौँ है त। म पढ्नु तपाईँहरूलाई त्यो फुल नोट दिइरहेको छु मैले, त्यो फुल नोट खोलेर हेर्नु त यहाँ आएको छ कि छैन खै एकचोटि हेरौँ। म यहाँ हेरिहाल्छु है त। त्यहाँ आएको रहेछ यदि भने, छैन भने त ठिकै हो, नत्र नपढिकन त्यहाँ नोट दिनु नोट दिनु भन्न थाल्नुभयो भने त अनि म यहाँ हेर्छु है त पढ्नु। कहिलेकाहीँ छुट्नु त स्वाभाविकै हो, तर ल त्यहाँ छ नोट, कसरी छैन, लेखामै छ। ल नोट आइरहेको छ। अनि मलाई तपाईँहरूले वाट्सएपमा पनि के गर्नुहुन्छ, नोट पठाइदिनु नोट पठाइदिनु भनेर भन्नुहुन्छ। त्यहाँ हेर्नु नै भएको छैन कि तपाईँहरूले, मुख्य चाहिँ पढ्नु नै भएको छैन। यसको अर्थ नपढिसकेपछि के हुन्छ त भन्दाखेरिमा नोट पठाइदिनु भन्ने हुन्छ। फौजदारी मुद्दाको प्रकारहरू पनि अब त्यस पछाडि म सिकाइहाल्छु नि, फौजदारी मुद्दाको प्रकारहरू कसरी लेख्ने भन्ने पनि म भनिहाल्छु। ल अब मैले संविधान खण्डको नोट तयार गरेर म तपाईँहरूलाई नोट पढाउँछु। मुख्य मुख्य मैले होइन नोट हेरेर मात्रै बुझिन्न के भन्नु, त्यसो भए बुझिएन भने ठ्याक्कै सोध्नु पर्यो, कहाँनिर बुझिएन। अघि अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्नुभयो, मैले बुझाइहाल्छु, सोधिहाल्नु पर्यो सर मैले यो बुझिनँ भनेर। ल अब मैले नोटतिर सर अहिले हजुरले पढाउनु भएको इम्पोर्टेन्ट हाइलाइट गरिदिनु भएको छ, हिजोको सेन्ड गरिदिनु भएकोमा हाइलाइट थिएन, अहिले पनि सेन्ड गरिदिनु भए पढ्न अझ सजिलो हुन्थ्यो भन्नुभयो। यो हाइलाइट चाहिँ तपाईँहरूले सुरुमै नोट माग्नुहुन्छ र नपाएको हो कि खासमा हाइलाइट, नत्र छोडिदिनु हो भनेदेखि म ठ्याक्क पढाउँदै पढाउँदै अनि अन्तिममा हालिदिन्थेँ। पहिला नोट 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 भन्न थाल्नुभयो अनि त्यस पछाडि हाइलाइट भएन। ल ल ऐनहरू बेलुका हुन्छ, संविधानभन्दा अगाडि नै हुन्छ। संविधानलाई पनि ऐनहरूलाई पनि हामीले लान्छौँ। आज बेलुका चाहिँ डिस्कस गर्छौँ अनि त्यस पछाडि हामीले पढ्छौँ है त ऐनहरूलाई पनि। अब म सार्वजनिक सेवा प्रवाहको नोट रेडी गरेर पठाउँछु तपाईँहरूले। अब यो सामान्य सामान्य चाहिँ मैले भन्दिनँ यस्तो, जस्तो यहाँ सुन्नु है तपाईँहरूलाई म भन्छु, अभिलेख व्यवस्थापनको एउटा उद्देश्य भनिसकेपछि यी तपाईँहरूले पढ्दाखेरिमा बुझिनेछन् टपिकहरू होइन। बैठक व्यवस्थापन, माइनोट लेखन, यो सर र नोट हेर्दाखेरिमा आफै बुझिन्छ। अलिक टेक्निकल पार्टमा चाहिँ अलिक बढी मलाई फोकस गराउनु होला, त्यसो भयो भनेदेखि मैले अझ बढी बुझाउन सक्छु। जस्तो गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापन पढ्दाखेरि सरक्क बुझिन्छ। समय व्यवस्थापनको महत्त्व भन्नुपर्छ र यस्तो मुला पढ्दै पर्दैन। अनि कानुनतिर फोकस गरौँला। ल आजलाई यति गरौँ।
यो तथ्याङ्क पनि म तपाईँहरूलाई पठाउँछु है त। ल, सबैलाई नमस्कार।